Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा सत्य निरुपण तथा मेलमिलाप आयोगको 2 वर्षे कार्यकाल सकिएपछि सरकारले केही दिन अगाडि थप 1 वर्षको लागि यसको म्याद बढाएको छ। पछिल्लो 2 वर्षमा यो आयोगले के गर्न सक्यो र अब 1 वर्षभित्र के गर्न सक्छ? सङ्क्रमणकालीन न्यायको सम्पादन गर्नको लागि आयोगले कुन ढङ्गबाट काम गर्नुपर्छ? हुन नसकेको आरोप यसले खेप्ने गरिरहेको छ। आखिर आयोग प्रभावकारी हुन सकिरहेको छैन भन्ने आलोचनाको पछाडिको कारण के हो र यसलाई प्रभावकारी कसरी बनाउन सकिएला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ सत्य निरुपण तथा मेलमिलाप आयोगका आयुक्त डाक्टर माधवी भट्ट र कानुन मन्त्रालयमा विज्ञका रूपमा काम गर्दै आउनुभएका अधिवक्ता रबिन सुवेदी। स्वागत छ कार्यक्रम दुवैजनालाई। माधवीजी, तपाईँबाटै सुरु गरौँ। अब यो 2 वर्षमा सत्य निरुपण तथा मेलमिलाप आयोगले करिब 52,065वटा जति मुद्दाहरू सङ्कलन गर्यो भन्ने कुरो बाहिर आइराखेको छ, होइन? यसले मुद्दा सङ्कलन गर्नु बाहेक यो बिचमा केही गर्न सकेन, जुन ढङ्गबाट जुन रफ्तारमा यसले काम गर्नुपर्ने अहिलेको आवश्यकता थियो त्यो हुन सकेन भन्ने आलोचना खेप्ने गरेको छ। त्यसको कारण के हो?
अब सबभन्दा पहिले त यहाँलाई निवेदन गरौँ, आयोगले 2 वर्षको कार्यकाल व्यतीत गरे पनि आयोगले ठोस रूपमा चाहिँ काम गर्न 1 वर्ष मात्रै पाएको हो। बितेको पहिलो 1 वर्ष चाहिँ सरकारले आयोगको ऐन थियो, नियमावली थिएन। आयोगको ऐनलाई चाहिँ कार्यान्वयन गर्न नियमावली जरुरी पर्छ। नियमावली जारी गर्न 13 महिना लगाइदियो। त्यसै गरी त्यो पहिलो वर्ष चाहिँ प्राकृतिक र मानव सिर्जित विपत्तिहरू देशले सामना गर्यो र त्यसको प्रभाव यो आयोगले पनि भोग्यो, जस्तो विनाशकारी भूकम्प, अघोषित नाकाबन्दी, त्यसले चाहिँ आयोगको स्थापनादेखि दैनिक कार्य सञ्चालन पनि प्रभावित गर्यो। त्यसबाहेक चाहिँ हामीले हुनसक्छ आयोग गठन हुनासाथ हामीले जसरी कार्य अगाडि बढाउँथ्यौँ त्यो नियमावली चाहिँ तुरुन्तै जारी भएको भए यो उजुरी सङ्कलनको काम धेरै अगाडि हुने थियो। सरकारले चाहिँ आयोग गठन भएपछि 13 महिनापछि नियमावली जारी गर्यो। सरकारले नियमावली जारी गरेको 1 महिना बित्दा नबित्दै हामीले उजुरी आह्वान गऱ्यौँ र देशभरिबाट उजुरी सङ्कलन गऱ्यौँ। अहिले आयोगमा चाहिँ 58,052 उजुरी दर्ता भएका छन्।
भनेपछि काम गर्ने समय नै पाइएन, त्यसकारण प्रभावकारी ढङ्गबाट काम हुन सकेन भन्ने तपाईँको भनाइ रह्यो।
त्यो मात्रै होइन, किनकि यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने। मैले अघि नै निवेदन गरेँ, केही कानुनी जटिलताहरू जस्तो ऐन हुनु, नियमावली नहुनु, तपाईँको चाहिँ कार्यालय पदाधिकारी नियुक्त गर्नु, कार्यालय नहुनु, यी व्यापक कुराहरू चाहिँ त्यहाँ थिए। र त्यसबाहेक पीडित मैत्री बनाउने, आयोगलाई कसरी संविधान प्रदत्त, संविधानले जनतालाई सूचनाको हक दिएको छ, आयोगलाई कसरी पारदर्शी बनाउने र आयोगलाई कसरी बढी व्यवस्थित रूपमा अगाडि बढाउने भन्ने विषयमा आयोगभित्र चाहिँ त्यो एउटा खालको सङ्घर्ष चलिरहेकै हो।
हुन्छ, कानुन मन्त्रालयमा विज्ञको रूपमा काम गर्दै आउनुभएका अधिवक्ता रबिन सुवेदी। रबिनजी, यो सत्य निरुपण तथा मेलमिलाप आयोग आफैमा गठन हुन ढिलाइ भयो, होइन? विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र गठन गरेर काम अगाडि बढाउने भनेर राजनीतिक दलहरूले प्रतिबद्धता जनाएका थिए, तर 10 वर्षपछि, लगभग 10 वर्षपछि यसको स्थापना हुन सक्यो, गठन हुन सक्यो भनौँ न, यो खालको परिस्थिति रह्यो। तर यो आफैमा एकदम लोसे देखियो भन्ने आलोचना भइराखेको छ। हुन त यहाँ माधवजीले भनिराख्नु भएको छ, जे भनिराख्नु भएको छ त्यो एक्सक्युजेसहरू होलान्, तर यसलाई प्रभावकारी बनाउन के गर्नुपर्छ?
यसका यो बारेमा कुरा गर्दाखेरि अलिकति थोरै पृष्ठभूमिमा कुरा गर्दा मलाई ठिक होला जस्तो लाग्छ। सबभन्दा पहिला त हाम्रो नेपालको यो जुन द्वन्द्वको अवस्था हेर्दाखेरि यो विशुद्ध मौलिक प्रकारको भयो, अरू देशसँग नमिल्ने पनि भयो। यतिखेर आउँदाखेरि के भयो भने दुवै थरी द्वन्द्वमा जो संलग्न हुनुहुन्थ्यो उहाँहरू दुवै थरी सत्तामा हुनुहुन्छ, पावरमा हुनुहुन्छ। यो पनि एउटा विशिष्ट ढिलाइ हुनुपर्ने एउटा कारण जस्तो मलाई लाग्छ, जुन कुरा पृष्ठभूमिमा ढिलाइ भयो। अब आइसकेपछि हामीले दुईवटा कुरा बाहिरबाट हेऱ्यौँ आयोगको सन्दर्भमा। एउटा चाहिँ हामीले यसलाई यसरी भनौँ, एउटा सुनेको कुरा, अर्को देखेको कुरा। देखेको कुरा भन्दाखेरि माधवी म्याडमले भन्नुभयो जस्तै प्राकृतिक विपत्ति पनि पर्यो, अब राज्यले गर्नुपर्ने सहयोग पनि गरेन होला उहाँहरूलाई, बेला बेला पत्रपत्रिकामा आउँथ्यो। यो चाहिँ हामीले सुनेको कुरा भयो, देखेको कुरा भयो। अब के सुनियो भने आयोगभित्रै उहाँहरू बिचमा पनि मेल छैन, उहाँहरूको बिचमा पनि विभिन्न समस्याहरू छन्, त्यसले गर्दा आयोगलाई जसरी उहाँहरू लान सक्नु पर्यो त्यसरी लान सक्नु भएन भन्ने कुरा हामीले सुन्यौँ। र अहिले पछिल्लो समयमा जुन म्याद थप्ने कुरा आयो त्यसमा चाहिँ जुन पत्रपत्रिका हामीले पढ्न पायौँ त्यो साँच्चीकै दुर्भाग्यपूर्ण भयो। र अहिले हामीले के ठम्ब्याउँछौँ, के भन्न सक्छौँ भने अब उहाँले जस्तो माधवी म्याडमले भने जस्तै सबै कुरामा एक्सक्युज हुने ठाउँ लिने अथवा माफ गर्ने ठाउँ चाहिँ देखिएन, किनभने उहाँहरूको जुन समस्या अहिले छताछुल्लाबाट बाहिर आएको छ त्यो समस्याको जर त सुरुदेखि नै थियो होला नि, त्यो सुरुदेखिकै अहिले आएर म्याच्योर भयो कि भन्ने हामीलाई शङ्का लाग्यो, जुन चाहिँ दुर्भाग्य भयो। र
ल के भएको थियो त त्यहाँ, के भएको थियो भन्ने कुरा म डाक्टर भट्ट तपाईँलाई सोध्छु, के भएको भन्नुहोस्।
धन्यवाद। किनकि वास्तवमा जसरी रविनजीले भन्नुभयो त्यो बिल्कुलै सत्य कुरा होइनन्। किनकि हामीले के बुझ्नुपर्छ भने कहिलेकाहीँ त्यहाँभित्रका कुराहरूले चाहिँ आयोगलाई अझ प्रभावकारी रूपमा, अझ सही रूपमा लान अगाडि बढेको छ कि आयोगमा यहाँले भन्नुभएको जस्तै आयोग ढिला गठन भयो। आयोग गठन भएपछि यो त कुनै एउटा प्राइभेट कम्पनी त होइन, जनताको ट्याक्सबाट चल्ने, पब्लिकको चासो भएको, अन्तर्राष्ट्रिय जगतले सरोकार राख्ने विषय हो नि त। यो आयोगमा सुरुमा प्रारम्भमा कसरी फरकपन आयो भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। किनकि हामी एउटा चाहिँ युवा, एउटा चाहिँ उत्साह र काम गर्ने सपना बोकेर आयोगभित्र गएका व्यक्ति हौँ। आयोगमा जसरी ढिलासुस्ती भयो त्यसलाई स्वीकार्ने पनि कुरो थिएन। अर्को कुरो, यो आयोग त त्यत्रो द्वन्द्वलाई पार गरेर, द्वन्द्व कुनै भूकम्पले सिर्जित समस्या त थिएन, यो कुनै प्रकृतिजन्य समस्या त थिएन। एउटा विचारले नेतृत्व गरेर देशमा चाहिँ 17,000 भन्दा बढी मान्छे मारिएको भनिएको अवस्था, हजारौँ मान्छे विस्थापित भएको अवस्था, त्यो आयोग चाहिँ कति संवेदनशील रूपमा अगाडि बढ्नुपर्छ। जस्तो प्रारम्भ होइन, म यहाँलाई निवेदन गर्छु,
पढ्नु पर्थ्यो, तर सुन्नुहोस् त, जे संवेदनशीलता आयुक्तहरूमा हुनुपर्थ्यो त्यो नभइकन तपाईँहरू व्यक्तिगत आक्षेप लगाएर बस्नुभयो, झगडा गर्नुभयो।
एकदम एकदम पख्नुहोस्, मलाई भन्न दिनुहोस्। किनकि व्यक्तिगत आक्षेप भनेको के हो, जस्तो आयोगको पहिलो विवाद भन्नुहुन्छ भने आयोगका कस्तो भन्दा अब तपाईँ झापा, मोरङ, सुनसरी जस्ता सुगम जिल्लामा आयोगले अन्तर्क्रिया गर्न जाने भन्यो, आयोगका अध्यक्ष, दुईटा सदस्य अनि त्यसपछि सचिव, उपसचिव, एउटा जम्बो टोली बोकेर झापा, मोरङ, सुनसरी जस्ता सुगम जिल्लामा जाने हो भने हामीले कसरी कार्य सञ्चालन गर्न सकिन्छ? मैले त्यसलाई फरक मत लेखेर आयोगको एउटा सदस्यले नेतृत्व गर्नुपर्छ, एउटा कर्मचारी, दुईटा कर्मचारी राखेर तपाईँ हामी चाहिँ क्षेत्र फैलिएर जानुपर्छ। नत्र त एउटा जिम्मेवारी बोक्न नसक्ने सदस्य छ भने तपाईँ अध्यक्षको पछाडि नै सदस्य चाहिँ जम्बो टिम सबै पछि लागेर जाने हो भने त त्यो अर्थै भएन नि, एउटा ब्युरोक्रेसीमा चले जस्तो। अर्को म तपाईँलाई यहाँ निवेदन गर्न चाहन्छु, जस्तो संविधानले के गरेको छ, जनताको सूचनाको हकको सुनिश्चितता प्रदान गरेको छ। यो हाम्रो आयोगको ऐनको दफा 19 ले पनि के भन्छ त भन्दा आयोग पारदर्शी रूपमा चल्नुपर्छ भन्छ। पारदर्शिता भनेको कुनै पनि पीडितले उसको बारेमा आयोगले के काम गरिरहेको छ जान्ने हक सुरक्षित राख्नु छ।
जान्न पाउने अधिकार छ।
तर आयोगभित्र के भइदियो भने आयोगका सबै भन्दिनँ म, एउटा पदाधिकारी सधैँभरि उहाँ चाहिँ आयोगलाई अँध्यारोबाट सञ्चालन गर्नुपर्छ। आयोगलाई व्यक्तिको एउटा मनलहरबाट, म नाम लिन चाहन्न, हो डेफिनेटली तपाईँ आयोगमा गएर रेकर्डहरू हेर्नुहोस्, तपाईँ पत्रकार हुनुहुन्छ, सूचनाको हक, यहाँ रविनजी त अधिवक्ता हुनुहुन्छ, तपाईँलाई राष्ट्रले यो राष्ट्रको सूचनाको हक प्रत्येक नागरिकलाई छ कि छैन?
को पदाधिकारी हो त्यो आयोगभित्र आएर?
जबसम्म तपाईँको गोपनीयता, जबसम्म व्यक्तिको सुरक्षामा सरोकार हुन्छ, व्यक्तिको निजी मामलामा हुन्छ, तब मात्र सुरक्षाको विषय हुन्छ। राष्ट्रिय सुरक्षालाई जब सङ्कट पार्दैन, एउटा पीडितले आयोगले बनाएका कार्यविधिहरू, निर्देशिकाहरू हेर्न पाउँदैन भने त्यो कहाँबाट सञ्चालित हुन्छ? त्यसरी जब अन्य सदस्य, अन्य पदाधिकारी जस्तै म पनि मौन बसिदिएको भए त्यो आयोगको अवस्था आज के हुने थियो? तपाईँलाई म निवेदन गर्न चाहौँ, भनौँ आयोगले चाहिँ एउटा मापदण्ड, तामेलीमा राख्ने मापदण्ड साउन 4 गते जारी गर्यो। त्यो साउन 4 गते मैले आयोगको 5 जनाको पूर्ण बैठकमा उभिएर के भने भने, अध्यक्षज्यू, यो तामेलीको मापदण्ड हाम्रो आयोगले बनाउने अधिकार आयोगलाई दिएको छैन।
मुद्दा तामेलीको मापदण्ड भन्नुभयो।
होइन, आयोगले चाहिँ उजुरी तामेलीमा राख्ने सम्बन्धी एउटा मापदण्ड जारी गर्यो।
ए उजुरी तामेली।
म यहाँलाई निवेदन गरौँ, किनकि व्यक्तिगत विवाद हो कि होइन भन्ने यहाँको जुन लान्छना लगाउनु भयो नि, जो व्यक्ति न्यायको लागि सङ्घर्ष गरिरहेको छ आयोगभित्र, जो व्यक्ति पारदर्शिताको लागि बोलिरहेको छ, जो व्यक्ति पीडितको लागि बोलिरहेको छ, त्यो विवाद व्यक्तिगत हो कि होइन? म एउटा मात्रै घटना यहाँलाई उजागर गर्न चाहन्छु, हाम्रो अधिवक्ताज्यूलाई पनि त्यो विषय लाग्ला। जस्तो तामेलीमा राख्ने मापदण्ड तयार गरियो, त्यो मापदण्ड म आयोगको अन्य जो मापदण्ड बनाउनुपर्छ भन्ने सदस्य जत्तिकै उत्तिकै अधिकार प्राप्त व्यक्ति हुँ म पनि। मैले आयोगको अध्यक्षज्यूलाई भने, आयोग ऐनको म यहाँलाई देखाउँछु, आयोग ऐनले हामीलाई त्यस्तो मापदण्ड बनाउने अधिकार कहीँ कतै दिएको छैन। एउटा अर्को कुरा त्यो आफैमा गैर कानुनी काम हो। अर्को कुरा त्यहाँभित्र जस्ता जस्ता व्यवस्थाहरू छन् म त्यो पनि तपाईँलाई देखाइदिन सक्छु। त्यो त तपाईँ पीडितको विरुद्ध पुरै तपाईँ पीडितको न्याय मार्ने प्रकृतिका छन्। मैले प्रष्टसँग आयोगका पदाधिकारीज्यूहरूलाई भने, हामी के गर्दैछौँ? हामी चाहिँ पीडितलाई न्याय दिन भनेर यो आयोग गठन भएको हो नि त। द्वन्द्वकालमा भएका मानवाधिकारको गम्भीर उल्लङ्घनका पीडितहरूलाई न्याय दिन आयोग गठन हुने, हामी उनकै विरुद्ध काम गर्ने भयो भने के हुन्छ? जस्तो त्यहाँका घटनाहरू, त्यहाँभित्रका कन्टेन्टहरू, तपाईँ एउटा मानवाधिकारको रक्षाको लागि प्रतिबद्धता जनाउने व्यक्तिले परिकल्पना पख्नुहोस्, म भन्छु।
भनेपछि कुरो व्यक्तिगत होइन, सैद्धान्तिक कुरामा विमतिहरू आएको हो।
अनि उहाँले के गर्नुभयो त भन्दा त्यहाँभित्र चाहिँ तपाईँ घरमा सुतिरहेको व्यक्तिलाई बोकेर लग्छ द्वन्द्वरत पक्षले र त्यहाँ अर्को व्यक्तिलाई मार्न आदेश दिन्छ र त्यो व्यक्ति आन्तरिक मामला भनेर हामी अनुसन्धान नगर्ने भनेर त्यो तामेलीमा राखिएको छ। तपाईँ त्यस्ता थुप्रै देशका चाहिँ तपाईँ 3 लाख सुरक्षाकर्मीहरू वर्दी लगाएका आधारमा उनीहरूलाई पीडक र अपराधी दर्ज गराउँछ। तपाईँ एउटा राज्यले उसलाई वर्दी लाउन आदेश दिएको हो, उसले सिपाही भए बापत लगाउने हो नि त। हतियार बोकेको छ, हतियार बोकेको र वर्दी लगाएको नाममा उसलाई अपराधी बनाउन दुनियाँको म यहाँलाई भन्छु होइन हो, दुवै मैले दुइटै भने यहाँलाई एकैछिन निवेदन गर्न दिनुहोस्।
होइन, युद्धरत समयमा दुवै पक्षबाट मानवाधिकार घटनाका उल्लङ्घन भएका होलान् दुवै पक्षबाट, होइन? अब एकैछिन डाक्टर भट्ट सुन्नुहोस् त, तपाईँहरू बिच कता कता के देखिन्छ भने कुन चाहिँ पार्टीको लबिङमा तपाईँहरू आयुक्त भएको हो, त्यो पार्टीको मात्रै मुद्दाहरूलाई त्यहाँ बुझाउनु पर्छ अथवा अगाडि लानुपर्छ भन्ने खालको कता कता पनि देखिन्छ, जसले चाहिँ न्याय सम्पादनलाई अलिक प्रभावकारी नबनाउला पनि, होइन?
हजुर होइन, डेफिनेटली मैले भने पख्नुहोस्, होइन म यहाँलाई भन्छु, म यहाँलाई तामेलीको होइन, डेफिनेटली होइन, एकैछिन म यहाँलाई भन्छु, त्यहाँ त के भयो त भन्दा राज्य पक्षबाट पीडितले पनि न्याय पाउने अवस्था देखिएन त्यो तामेलीको मापदण्डले। गैर राज्य पक्ष तत्कालीन विद्रोहीबाट पीडितले पनि न्याय पाउने अवस्था देखिएन। त्यहाँ त पीडकहरूलाई उन्मुक्तिका ढोकाहरू खोलियो। मैले अब तपाईँलाई म के निवेदन गरौँ भने त्यसपछि मैले उहाँहरूले भन्नुभयो यस्तो पीडित विरोधी दस्तावेज तयार गर्ने बैठक म बस्न सक्दिनँ अध्यक्षज्यू, बैठक स्थगित गर्नुहोस्।
म
मैले 2 पन्ने लिखित माग गरेँ, त्यसलाई अस्वीकार गर्दै 4 जनाले साउन 4 गते त्यो तामेलीको मापदण्ड जारी गर्नुभयो। त्यसपछि जारी भइसकेपछि पनि मैले अध्यक्षज्यूलाई विनम्रतापूर्वक निवेदन गरेँ, यो मापदण्ड संशोधन गर्नुपर्छ, खारेज गर्नुपर्छ अध्यक्षज्यू, नत्र भने हामीले समाजमा एउटा चाहिँ अनुहार ढाकेर हिँड्नुपर्ने हुन्छ, हामी त मानवाधिकार विरोधी हुन पुग्छौँ भने अध्यक्षज्यूले सुनवाई गर्नु भएन। त्यसपछि फेरि पीडित साझा चौतारी भन्ने एउटा लुज फोरम छ पीडितहरूको, साझा चौतारीले मौखिक रूपमा र अन्य पीडितहरूले लिखित रूपमा त्यो संशोधन गर्नका लागि आयोग समक्ष माग गर्नुभयो। आयोगले त्यसलाई पनि वास्ता गरेन। मैले भने फेरि त्यसपटक म भन्छु, मैले त्यसपटक पनि अध्यक्षज्यूलाई के विनम्रतापूर्वक निवेदन गरेँ भने यो पीडितहरूलाई न्याय माग्नको लागि एउटा नम्रतापूर्वक उनीहरूको विनम्रताको फाइदा आयोगले लिनु हुँदैन।
भनेपछि
पीडित आफैमा पीडित, त्यहाँमाथि आयोगले थप पीडित बनाइरहेको छ र उहाँहरू न्याय माग्न हामीसँग चाहिँ सिधै अदालत नगइकन आयोग समक्ष आउनुभएको छ। उहाँहरूलाई सम्मान गरौँ र यो मापदण्ड हामीले कि खारेज गरौँ अथवा यसका त्रुटिपूर्ण प्रावधानहरूलाई हटाउँ भने उहाँले मान्नु भएन। त्यो उनीहरूले फेरि पनि माग गरे, तपाईँहरू सच्याउनुहुन्न भने हामी अदालत जान्छौँ भन्नुभयो र उहाँहरू अदालत जानुभयो। अदालतले यही माघ 19 गते त्यो मापदण्डलाई सम्पूर्ण रूपमा खारेज गर्यो र आयोगको नाममा चाहिँ त्यो मापदण्डमा टेकेर कुनै पनि कार्य नगर्न आदेश जारी गर्यो। भनेपछि मैले त्यहाँ सङ्घर्ष नगरेको भए, मैले त्यहाँ फरक मत नराखेको भए के पीडितहरू त्यो तामेलीको मापदण्डको जुन गलत दफाहरू छन् त्यसबाट प्रभावित हुने थिएन, उनीहरूको न्याय मर्ने थिएन?
ल हुन्छ, म यही कुरामा आउँछु रविनजी। तामेलीको मापदण्डको यो विषय के हो?
अब यसमा चाहिँ म्याडमले व्याख्या गरिसक्नुभयो उहाँहरूको भित्र कसरी।
होइन, यहाँनिर के आशंका देखियो भने नि, अब म्याडमले उहाँ डाक्टर हो
अदालतले खारेज गर्यो त्यसलाई। अब त्यो मेरो नितान्त निजी विषय भन्नुभयो भने नि तपाईँ मलाई भन्नुहोस्, तपाईँ अधिवक्ता हुनुहुन्छ, तपाईँ देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँ मलाई स्पष्ट प्रष्ट रूपमा बुझ्ने गरी भन्नुहोस्, त्यो तामेलीको मापदण्ड के यो हाम्रो 5जना पदाधिकारीको गोजीभित्र राख्ने निजी दस्तावेज हो एउटा यो।
हो, त्यही प्रश्न सोध्दैछु म रविनजी।
अर्को कुरो, म आयोगको सदस्यको हैसियतले आयोगले गरेको हरेक गलत कामको टुलु टुलु हेरेर मुखदर्शक बनेर एउटा चाहिँ त्यसको साक्षी बन्ने हो भने पीडितको न्याय त्यसले भन्नुहोस्, तपाईँ आयोगलाई गतिशील बनाउन, आयोगलाई पारदर्शी बनाउन र पीडितलाई न्याय दिन मद्दत गर्यो अथवा त्यो व्यक्तिगत झगडा हो?
हो, म त्यही सोध्दैछु। डाक्टर भट्टको जे भन्नुभयो उहाँको कुरा सुन्दा त यस्तो लागिराखेको छ कि त्यहाँका प्रमुख आयुक्त लगायत अरू आयुक्तहरू चाहिँ न्याय दिने पक्षमा हुनुहुन्न, पीडित मैत्री पक्षमा हुनुहुन्न, त्यस्तो खालको तामेलीको मापदण्ड ल्याएर न्याय सम्पादनमा अवरोध गर्ने खालको वातावरण बनाउन खोजिराख्नु भएको छ। उहाँहरू चाहिँ माधवीजीले त्यसको लागि लड्नु परेछ र त्यसको लागि नै उहाँले व्यक्तिगत रूपमा आक्षेप पनि बिहोर्नु परेछ भन्ने कुरो उहाँको आयो। त्यो स्थिति देखा परे जस्तो हो त
अब यो फेरि अर्को अघि पनि मैले निवेदन गरेँ, एउटा दुर्भाग्य हाम्रो अगाडि आइपऱ्यो जुन हामीले 5जना आयुक्तहरूलाई होइन, हामीले 5जना पठायौँ।
होइन? त्यसो भने त यो आयोगलाई कसरी चाहिँ त्यहाँ विश्वास गर्ने?
अब उहाँहरू योग्य मान्छे, एउटा छानबिन, एउटा नियुक्त गर्ने एउटा संयन्त्र बनाएको थियो भूतपूर्व प्रधान न्यायाधीशको नेतृत्वमा। त्यो संयन्त्रले अत्याधिक चाहिँ उपयुक्त व्यक्तित्व भनेर छानेको 5जना मान्छे, हामीले बुझेको त्यही हो। अब यहाँभित्र म्याडमले भर्खर भन्नुभयो जस्तो मापदण्डको विषयमा उहाँले फरक मत राख्नुभयो, पाइन्छ। अब त्यो भित्र 5जना हुनुहुन्छ, 5जना भएकै एउटा ट्रेडिसनल स्ट्रक्चर के हुन्छ भने किन बिजोरीमा राखिन्छ त भन्दा यस्तै कुरा होला, लोकतान्त्रिक अभ्यास गर्दाखेरि कुनै पनि सङ्घ संस्थाभित्र बहुमतले निर्णय होस् भनेर त्यो पनि उहाँले फरक मत राख्नुभयो ल, त्यसमा पनि एकछिनलाई मानौँ, त्यो पनि यसमा धेरै हामीले चाहिँ अन्यथा मान्दैनौँ त्यसको लागि।
बहुमतले निर्णय होला भनेर।
अब कुरो आयो कन्टेन्टको। म्याडमले भन्नुभयो कन्टेन्टमा यदि मैले नबोलिदिएको भए चाहिँ भिक्टिमले यसमा अदालत जाने थिएनन् भन्ने म्याडमको कुरा हो।
हो,
अब यहाँनिर के हेर्नुपर्छ भने म्याडमले भने जस्तो अब उहाँले बोलेर पनि गयो होला होइन, योभन्दा अगाडि पनि गयो नि, म्याडमले नबोली पनि गयो नि होइन। हाम्रो कुरा के हो भने ठिक छ, म्याडमले भिक्टिमको लागि उभिनु भयो, यदि न्यायको लागि उभिनु भयो त्यसको लागि हाम्रो केही आपत्ति होइन।
होइन, सम्पूर्ण टिआरसी नै उभिनु
फेरि कुरा
होइन
पर्ने हो नि त, त्यहाँको एउटा आयुक्त मात्रै उभिनु पर्ने अवस्था त
के हो, अब यहाँनिर मैले भन्न खोजेको कुरा किन हामीले
होइन, म
होइन होला।
के सुन्यौँ भने, म सिधाइहाल्छु म्याडम, हामीले के सुन्यौँ भने व्यक्तिगत कुरा आयो अरे, राजनीतिक कुरा आयो अरे, कुन पार्टीबाट प्रतिनिधि, म सिधाइहाल्छु म्याडम,
एकचोटि मैले फेरि हजुर यसो प्रश्नको जवाब पाउन प्लिज। तामेलीको मापदण्डको कुरो हुँदैछ होइन, तामेलीको
भन्ने कुराखेरि
म आउँछु डाक्टर भट्ट,
मापदण्डमा चाहिँ विषय फोकस
होइन, म आउँछु, म त्यसमा आउँछु।
म तपाईँ कहाँ आउँछु।
गरौँ न।
मैले रविन्द्रलाई सोधेको चाहिँ तामेलीको मापदण्डको अन्तर्राष्ट्रिय अनुभव र उनीहरूको अनुभवको पनि कुरा गरौँ। तामेलीको मापदण्ड आउँदाखेरि उहाँले भन्नुभयो ऐन, नियम, निर्देशिका सम्पूर्ण न्यायको एउटा सामान्य अवधारणालाई पनि तामेलीको मापदण्ड खिलाफ हुन्थ्यो होइन, न्यायको खिलाफ हुन सक्थ्यो भने त्यो ल्याउने प्रयास किन भयो? एउटा कुरा।
होइन, कानुन निर्माणको प्रक्रियामा एउटा के हुन्छ भने संसदले सबै कुरा बनाउन सक्दैन, बुझ्नु भएन, संसारभरि हो।
अर्को
अनि त्यसलाई इम्प्लिमेन्टेसन गर्नलाई सम्बन्धित निकायहरूले आफ्ना अब जस्तो नियम विनियम मापदण्ड निर्देशिकाहरू जारी गर्न पाउँछन् र गर्छन् पनि। अब मलाई लाग्छ उहाँहरूको पनि त्यो भित्रै बसेर उहाँहरूले गर्नुभयो होला। तर यसको मूलभूत पक्ष के हुन्छ भने मदर एक्ट भन्छ नि हामी, जुन मुख्य ऐनभन्दा अथवा संविधानभन्दा अथवा बेसिक कानुनको अवधारणाभन्दा बाहिर गएर तपाईँले चाहिँ त्यो कार्यान्वयन गर्ने नियम कानुन अथवा बनाउनु भयो भन्नु भने अब अदालतले त्यसलाई चाहिँ उल्टायो भनेपछि त्यो मापदण्ड बाहिर गयो भन्ने बुझ्नु पर्यो।
यो तामेलीको मापदण्ड बाहिर गएको हो। एउटा सिधा प्रश्न क्या, यहाँ आयुक्तहरू जसरी आउनु भएको छ, अब यो कसैलाई चित्त बुझ्ला नबुझ्ला, नेपालमा भागभन्डाकै राजनीति चलिराखेको छ होइन, दलको अलिकता नजिक भएका व्यक्तिहरू उहाँहरू आफै सक्षम हुनुहोला, डाक्टर माधवी भट्ट आफै सक्षम हुनुहोला, मैले यसमा शङ्का गरेँ होइन, अर्को आयुक्त आफै पनि सक्षम हुनुहोला, तर दलकै लबिङमा आउने यस्ता आयुक्तहरूले हिजो द्वन्द्वरत पक्ष र हिजोका सरकारी पक्ष दुवै आफूलाई चाहिँ बढी सेभ हुने खालको त्यो आयुक्त मार्फत गराउने प्रयास गरिराखेका छ कि भन्ने सङ्केतहरू देखा परिराखेका छन् यहाँ।
हजुर, यदि त्यो हो भने म यसमा राम्रो प्रश्न सोध्नुभयो, म यसमा के भन्न चाहन्छु भने हामीसँग एउटा लोकतन्त्रको ठुलो भूत छ। त्यो भूत के त भन्दा लोकतन्त्रको बारेमा कम बुझाइ छ। म भर्खर अमेरिकाको अहिले भइरहेको अभ्यासको तुलना दिन्छु। अस्ति भर्खर एउटा चाहिँ सियाटलमा एउटा फैसला भयो सर्किट कोर्टले, 8औं सर्किट कोर्ट जस्तो लाग्छ, त्यसमा चाहिँ दुईटा डेमोक्रेट जज, एउटा चाहिँ रिपब्लिक जजले फैसला गर्यो, तर युनानिमस फैसला आयो, सर्वसम्मत फैसला आयो भनेर न्युज आयो। कुरा के हुन्छ भने हामीले अमेरिकाबाट लोकतन्त्र सिक्यौँ, बाहिरबाट पश्चिमाबाट सिक्यौँ, हरेक मान्छे काहीँ न काहीँ विभाजित हुन्छ, कोही न्युट्रल होला तर काहीँ न काहीँ उसले भोट हाल्छ नि। त्यो आधारमा हामीले के गर्ने परिपाटी छ भने यो पक्षको भनेर जुन बायस रूपले हेर्ने परिपाटी छ त्यो हुनुपर्छ। होइन भने कसरी राजनीतिक रूपमा मान्छे सचेत हुन्छ त? हुन्छ, डिभाइडेड हुन्छ। तर जब तपाईँले जिम्मेवारी लिएर नियुक्ति लिनुहुन्छ नि, अब तपाईँ त्यसपछि व्यावसायिक हुनुपर्छ, तपाईँले हिजोको सबै कुरा बिर्सिनुपर्छ।
व्यावसायिकताको कुरा छ नि, प्रोफेसनलिजमको कुरो छ नि होइन।
यो हाम्रो यो चाहिँ मूल्य मान्यता भनेको त्यही हो। अब उहाँहरू त्यो पक्षबाट गाइडेड हुनुहुन्छ भन्ने हामीले बाहिर सुन्यौँ, यो गलत होला म्याडम, मलाई थाहा छैन, तर यो दुर्भाग्यपूर्ण, यस्तो नहोस्। हामीले के चाहन्छौँ भने जो 5जना मान्छेहरू जानुहोस्, उहाँहरूले विशुद्ध पार्टीभन्दा फरक यो ऐनले दिएको म्यान्डेट, हाम्रो संविधान कानुनले दिएको म्यान्डेट र अन्तर्राष्ट्रिय मूल्य र मान्यताले दिएको म्यान्डेटभित्र बसेर काम गर्नुपर्छ। यसको चाहिँ यसको विकल्प छैन।
ल म डाक्टर भट्ट म सिधै प्रश्न सोध्छु है, मेरो बानी सिधै सोध्ने छ।
होइन, अघिको एउटा जवाफ दिएँ मैले, म अर्को पनि घटना जवाफ दिन पाऊँ प्लिज।
सुन्नु सुन्नु, म
किन भन्दा अघि व्यक्तिगत भन्नुभयो, म अब अर्को घटनामा म तपाईँलाई जुन विवाद व्यक्तिगत भन्नुभयो, किनकि कहिलेकाहीँ के हुन्छ भने एउटा पेसागत जीवनमा सङ्घर्ष गर्ने, जनताको लागि पीडितको न्यायको पक्षमा उभिने व्यक्तिलाई तपाईँ अर्को व्यक्तिगत लहरमा अथवा व्यक्तिगत आचरणमा कमी हुने, नैतिकतामा प्रश्न उठेका मान्छेसँग तुलना गरिदिनु भयो भने सङ्घर्ष गर्ने मान्छेलाई अन्याय हुन जान्छ। त्यसैले तपाईँले प्रश्न उठाइसक्नुभयो त्यो व्यक्तिगत हो कि भनेर। तामेलीको मापदण्ड व्यक्तिगत हो कि होइन फैसला गर्ने अधिकार मैले यहाँलाई र हाम्रा दर्शकहरूलाई दिएँ।
होइन, यो कुरो त मैले
होइन, अर्को पनि छ, जस्तो तपाईँ विवाद भन्नुभयो, म्याद थप्ने र नथप्ने विषयमा विवाद भएको अस्ति मैले तपाईँकै प्रोग्राममा हेरेको थिएँ। अब त्यसमा चाहिँ तपाईँ जुन पछिल्लो 3-4 दिनदेखि अब आयोगको एउटा पदाधिकारी के भन्दै हिँड्नुभएको थियो भने हामी यो आयोगलाई अब बढाउन सक्दैनौँ, यो आयोगलाई अब म्याद थप्ने बाटोतिर सिफारिस गर्नुहुन्न। के हामी 58 एकछिन हो यो के होइन, म भन्छु तपाईँले मैले त्यहाँ कति सङ्घर्ष गरेँ र कति अपमानको घुड्काहरू पिएँ भन्ने।
एउटा पदाधिकारीको इच्छाको कुरो होइन यो राष्ट्र र अन्तर्राष्ट्रिय सबै जगतको माग हो यो। होइन, मेरो प्रश्न नै त्यही हो क्या, एउटा आयुक्तले मात्रै यो गर्न किन परिराखेको छ भन्ने मेरो सामान्य जिज्ञासा हो।
हजुर हो, होइन, म अर्को एउटा तपाईँलाई उदाहरण तस्बिर प्रस्तुत गरिदिन्छु। जब उहाँले चाहिँ आयोगले जति उजुरी परेका छन् त्यसकै आधारमा चाहिँ रिपोर्ट लेखेर पेश गरिदिउँ भन्ने एउटा परिकल्पना सोच्न पनि नसक्ने, कानुनले कुनै नदिएको अधिकार प्रयोग गरेर बोल्नुभयो। मैले पनि त्यहाँ सङ्घर्ष नगरेको भए के हुन्थ्यो? अब म तपाईँलाई भन्छु, उहाँले एउटा त गैर कानुनी कुरा बोल्नुभयो, अर्को कुरा उहाँको आचरणका कुरा गरौँ। उहाँ सुन्नुहोस्, अब तपाईँ बुझ, मैले बुझ्नु, तपाईँ बुझ हो, एकजना 5जना मध्येको एकजना आयुक्त जो सुरुदेखि आयोगलाई अवरुद्ध गर्न सक्रिय हुनुहुन्छ, उहाँले के गर्नुभयो भने अब तपाईँ चाहिँ श्रीपञ्चमीको दिन आयोगका अध्यक्षले 8 बजे मिटिङ बोलाउनु भयो, उहाँ 9 बजे मेरो काममा हिँड्नु छ भन्नुभयो, हिँड्नुभयो।
तपाईँ उहाँ भनेर एउटा एब्स्ट्राक्ट एनाफोरा प्रयोग गरिराख्नु भएको छ, हाम्रो दर्शकले बुझिराख्नु भएको छैन। भनेपछि त्यही मध्येकै एकजना आयुक्त।
हामी 4जना पदाधिकारी उहाँ चाहिँ बडो चाहिँ श्री 5 महाराज धिराज जस्तो गरेर प्रतीक्षा गऱ्यौँ दिनभरि। उहाँ कता कता घुम्न कुन शक्ति केन्द्र धाउनुभयो र उहाँ के भयो त भन्दा उहाँ फर्केर नआएपछि अध्यक्षज्यू लाचार हुनुभयो र आजको मिटिङ क्यान्सल भयो, भोलि राखौँ भन्नुभयो। एउटा हामी कस्तो पदाधिकारी हौँ, बोर्ड मेम्बर होइन, पार्ट टाइमको। तपाईँ हामी पूर्ण पदाधिकारी भएपछि हाम्रो पहिलो प्राथमिकता भनेको, पहिलो कर्तव्य भनेको हो होइन।
बैठकको लागि सबै पदाधिकारी अनिवार्य छ उपस्थिति।
तपाईँ के बहुमतको निर्णय हुनु पर्यो? मैले भने नि एउटाको कारण अवरुद्ध त हुन मिलेन। उहाँ त अधिवक्ता हुनुहुन्छ, मलाई भन्दा बढी त अझ उहाँलाई, किन भन्दा जति म जान्दछु त्योभन्दा कम उहाँ जान्नुहुन्न।
त्यही भएर त त्यही भएर त अलिकता बिजोर खालको सङ्गठन बनाइन्छ होइन, 5 जना 7 जना।
हजुर, अनि होइन, ल हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु। त्यसपछि त्यो दिन बेपत्ता हुनुभयो, अगाडि अगाडि त उहाँले यो आयोगको म्यादै थप्नुहुन्न भन्नुभयो। 58,052 उजुरी सिरानीमा राखेर कसैले यो आयोगलाई मार्ने सपना देख्छ भने त्यो अपराधी हो कि होइन? तपाईँ चाहिँ किन भन्दा 58,052 सिरानी राखेर तपाईँ पदाधिकारी जो सक्दैन उसले राजीनामा दिने सोच गर्नुपर्छ, तर आयोगलाई बचाउनुपर्छ, आयोगको वैधता मार्नुहुन्न भनेर मैले आयोगभित्र तपाईँ सङ्घर्ष गरेँ। हेर्नुहोस्, भोलिपल्ट 20 सुन्नुहोस्, 20 सुन्नुहोस् सुन्नुहोस्
यो त अरू आयुक्तले पनि भने होलान्, कुनै एउटा अमुक आयुक्तले के भने भन्ने कुरामा सम्पूर्ण आयुक्तहरूलाई दोष आरोप लगाउन नमिल्ला होइन।
होइन, किन भन्दा अरूले हो, मैले त्यही भने एकजनालाई भने।
प्रमुख आयुक्तजी हुनुहुन्छ त्यहाँ, निकै अनुभवी र सम्मानित होइन।
अनि त्यसपछि के भयो त भन्दा 20 गते सुन्नुहोस् न, सुन्नुहोस् होइन, यसलाई तपाईँ सुन्नुहोस् न, प्लिज प्लिज प्लिज, म तपाईँलाई भन्दैछु, 20 गते मैले भने, 20 गते 8:30 बजे अध्यक्षज्यूले बैठक राख्नुभयो।
त्यही त यो तपाईँहरूको एकजना एकजना बिचको यो व्यक्तिगत अलिकता समस्याले गर्दाखेरि आयोगभित्र त्यसको नकारात्मक प्रभाव देखा परेको हो कि भन्ने मेरो जिज्ञासा।
5 मिनट बसेर फेरि उहाँ काम छ भनेर हिँड्नुभयो, त्यही सदस्य जो अघिल्लो दिन अनुपस्थित हुनुहुन्थ्यो। 5 मिनट बसेर हिँडेपछि अध्यक्षज्यूले के भयो, त्यो दिन बैठक रोक्नु भएन, उहाँ हिँड्नुभयो। हामी 4जना पदाधिकारी बसेर बैठकलाई निरन्तरता दियौँ, त्यो अत्याधिक बहुमत पनि हो। 4जनाले बसेर सिफारिस, म्याद थपको लागि सिफारिस गर्ने पत्र चाहिँ हामीले अन्तिम रूप दियौँ। पटक पटक त्यसमा अक्षर अक्षर हेरेर केरमेट गरेर चाहिँ अन्तिम रूप दिइसकेपछि 4.5 घन्टापछि त्यो फलानु सदस्य आउनुभयो र आएर उहाँले फेरि हेडमास्टरले जस्तो रातो चिन्ह लाउँदै फेरि सच्याउन थाल्नुभयो। तपाईँ भन्नुहोस् त अधिवक्ताज्यू, कहाँको चाहिँ दुनियाँको कुन कानुनले चाहिँ बैठकमा अनुपस्थित हुने 4जनाले गरेको निर्णयमा केरमेट गर्ने अधिकार दिन्छ?
यो भित्र त उसको एउटा पर्सनल एटिट्युड रहेछ, त्यसलाई सच्याउनु पर्छ नि त होइन।
मैले सुन्नुहोस्, होइन, सुन्नुहोस् सुन्नुहोस्, मैले भने। अनि त्यसपछि के हो त भन्दा मैले अध्यक्षज्यूलाई निवेदन गरेँ। अरू दुईटा सदस्य असह्य त भएको थियो पक्कै पनि, तर बोल्नु भएन, किनकि त्यही हो, सङ्घर्षमा कोही व्यक्तिले नबोलिदिने हो भने त मर्छ नि। अनि त्यसपछि मैले अध्यक्षज्यूलाई भने, सुन्नुहोस्, मैले भने अध्यक्षज्यूलाई, मैले भने अध्यक्षज्यू यो त बैठकको तौर तरिका भएन नि, किनकि के उहाँ बस्नु पर्थ्यो आफ्ना मत राख्न, हो कि होइन भन्नुहोस् त?
समस्या कहाँनिर हो कि?
उहाँको आफ्ना भनाइ राख्नु छ भने बैठकमा उपस्थित हुनु पर्यो। अब बैठकमा अनुपस्थित भइसकेपछि उहाँको विकल्प त हामी 4जना सदस्यले त्यसलाई पटक पटक लेख्ने, केरमेट गर्ने, अन्तिम रूप दिइसकेपछि फर्केर आउने सदस्यले के हामीले तयार गरेको पत्रमा उहाँले समर्थन जनाएर हस्ताक्षर गर्नु पर्यो कि बैठकमा अनुपस्थित भएको मान्छे अनुपस्थिति जनाउनु पर्यो कि भने आफ्नो असहमति छ भने फरक मत राख्नु पर्यो कि हामी चाहिँ कम अधिकार प्राप्त सदस्यहरू हौँ त?
तर होइन होइन डाक्टर भट्ट, तपाईँ सुन्नुहोस् त,
सुन्नुहोस्, तर अध्यक्षज्यूले त्यस बेला के हो त भन्दा उहाँको के बाध्यता थियो कुनै, उहाँ त्यो सदस्यलाई तल आउन सक्नुहुन्न। जो सदस्य चाहिँ तपाईँ प्रत्येक पटक आयोगका काम कारबाहीलाई अवरुद्ध गर्न सक्छ
भनेपछि एउटा अमुक सदस्यको कारणले गर्दा आयोगले काम गर्न सकिराखेको छैन, त्यहाँ समस्या आइरहेछ।
र सधैँभरि प्रत्येक पटक तपाईँ अध्यक्षज्यूले बादरमुडे जाने प्रस्ताव राख्नुभयो, त्यो सदस्यले लडाकु शैलीमा आएर आयोगभित्र गइँदैन बादरमुडे भन्छ, अध्यक्षज्यू लाचार हुनुहुन्छ भने अध्यक्षज्यूको नेतृत्वमा पनि त प्रश्न उठ्यो नि।
ल रविनजी, ल रविनजी, भएको के त यहाँ अलिकता हेर्दाखेरि आयुक्तहरूको बिचमा समस्या देखिया छ। हुन त 5जना आयुक्तहरू छन् क्यारे प्रमुख सहित, होइन त? भनेको यदि बहुमतले निर्णय गर्ने हो भने त एउटा आयुक्तले समस्या ल्याउँदैमा यो समस्या नदेखा पर्नु पर्ने हो, किनकि त्यहाँ त नीति नियम ऐन निर्देशिका त्यो अनुसार चल्ने हो। एउटा आयुक्तले पेलेर लान्छु भन्दैमा आयोग बढ्ने होइन होला, होइन? के हो यो खालको पर्सनल एटिट्युडको समस्याको कारणले यति धेरै मानिसले न्याय पाउने आशामा तुषारापात हुने हो कि भन्ने खालको समस्या देखा पर्न थाल्यो यहाँ त।
अब म्याडमको कुरा सुन्दाखेरि चाहिँ के देखियो, अब एकपक्षीय कुरा भयो होइन। अस्ति हामीले एउटा पत्रिकामा बाहिर दुईजना आयुक्तहरूको फोटोसहित भएको पनि पढ्यौँ, अब नाम नभए भनेर नाम नलिउँ अहिले। तर म्याडमको कुरा सुन्दाखेरि के लाग्यो भने अब एकजना आयुक्त त्यहाँ समस्याग्रस्त हुनुहुँदो रहेछ उहाँको, अर्को देखाइदिनु होला।
उहाँलाई सोध्यो भने फेरि अर्कोलाई देखाइदिनुहुन्छ उहाँले, होइन?
तर अब त्यसो भए प्रक्रियामा जाउँ।
यो
त्यसो भए प्रक्रियामा जाँदाखेरि म एक दुईवटा कानुनका कुरा निवेदन गरौँ। दुईवटा हामी कहाँ दुईवटा ठुला मुद्दा परे पहिला, एकचोटि गिरिजाप्रसाद कोइरालाले संसद उल्टाउँदाखेरि, एकचोटि मनमोहन अधिकारीले उल्टाउँदाखेरि, त्यतिखेर सर्वोच्च अदालतको पूर्ण इजलासले फैसला गरेको छ, त्यसमा सम्पूर्ण सदस्यहरू हुनुहुन्न। अनि त्यसपछि जसले बहुमत निर्णय आएको छ त्यही अनुसार कार्यान्वयन भयो, यो हामी सबैलाई थाहा छ। अब आयोगभित्र लगिसकेपछि म म्याडमको कुरासँग कहाँनिर सहमत भइनँ भने अब थाहा छैन अध्यक्षको पोजिसन के हो, मलाई थाहा छैन। अब जस्तो उहाँहरूले भन्नुभयो एउटा कुरा निर्णय भयो, पछि त्यो व्यक्तित्व आएर सच्याइदिनु भयो होइन। अब सच्याएको कुरा उहाँहरू किन इन्डोर्स गर्ने? जुन कुरा माइनोरिटीमा छ, जुन कुराले लिगासी नै प्राप्त गर्दैन भने त्यो कुरासँग टेन्सन लिनुपर्ने विषय म देख्दिनँ, पहिलो कुरा।
पाप गर्दैन भने
दोस्रो कुरा, अब यहाँनिर मैले भने नि अर्को पक्ष छैन, हामी वकिलहरू दुवै पक्षतिर सुन्छौँ अदालतमा होइन, हुन त हामी क्लाइन्टको कुरा सुन्छौँ, तर एक पक्षीय कुरा सुनेर हेर्दाखेरि यदि चाहिँ म्याडमको कुरासँग मैले यसलाई अब्जर्भेसन गर्दा के देख्छु भने अब चारजना हुनुहुन्छ त ठेलेर गयो भने त होइन, जस्तो अस्ति हाम्रो न्याय परिषदमा 3जनाले नियुक्ति गरिदिनु भयो त गयो भयो नि त।
त्यही त मैले त्यही भने क्या, नीति नियम ऐन छ भने त्यो अनुसार पढ्नलाई अब यहाँ 4जना एकापट्टि रहनुहुन्छ, होइन?
अब यो गर्दा
हो, त्यही हो। यहाँनिर क्वेसन म किन चाहिँ प्रश्न उठाएँ भने मैले अनुपस्थित भएर त्यति अदालतले उल्ट्याउने तामेलीको मापदण्डको कुरा गर्दा अध्यक्षज्यूले मेरो अनुपस्थितिमा बहुमतको निर्णय गर्नुभयो, तर त्यही हामीले अन्तिम निष्कर्षमा पुर्याएको सिफारिस पत्र अध्यक्षज्यूले एउटा सदस्यको अनुपस्थितिमा उहाँ चाहनु भएन भने अध्यक्षज्यूको निष्पक्षतामा मैले प्रश्न गर्न पाउने कि नपाउने हो? ठ्याक्कै हाम्रो अधिवक्ताज्यूले कुरोको चुरोमा पुगिदिनु भयो।
होइन, यहाँ
किनकि होइन, मैले भन्न खोजेको के हो भने चारजनाले तयार गरिसकेपछि उहाँले भन्नुभएको छ बहुमतको निर्णय मान्य हुन्छ, मान्नु पर्यो भन्ने नै अध्यक्षज्यूलाई कुनै गाउँको मुखियाको यो भद्र भलाजमीको बैठक त होइन नि।
बहुमतको निर्णय मानौँ।
अनि त्यसपछि के भयो भने अध्यक्षज्यू उठेर हिँड्नुभयो, म राजीनामा दिन्छु भन्दै। तपाईँ चाहिँ त्यही चाहिँ शुक्रबार उहाँहरू कार्यालय आउनु भएन, त्यो पनि त गैर जिम्मेवारी हो नि। हाम्रा असहमतिहरू हुन सक्छन् तर पीडितको दायित्वमा त रौँ बराबर पनि विचलन ल्याउन पाइँदैन, किनकि हाम्रा असमझदारी, म दिनभरि 10 देखि 5 सम्म बस्न सक्छु भने त्यही विवादका माझ अन्य सदस्यहरू घरमा बसेर चाहिँ सुत्न पाइन्छ, किनकि त्यो आयोगप्रति त एक घन्टा पनि त दायित्व हुन्छ नि।
ल ल ल रविनजी,
अनि पख्नुहोस्, म भन्छु त्यही कुरो आइतबार आएर बिहिबार जुन अन्तिम पुर्याइएको थियो, आइतबार आएर खुरुखुरु अध्यक्षज्यूले 6वटा बैठक जुन अभिलेख नगरिराख्नु भएको थियो, मैले भनेको थिएँ म बैठकमा सहभागी भएको विषय बैठकको निर्णय के भयो भन्ने जान्ने अधिकार मलाई हुनुपर्छ, तर बैठक बस्ने निर्णय नहुने, बैठक बस्ने निर्णय नहुने भइरहेको थियो।
अब मैले
तर आइतबार उहाँ आउनुभयो 23 गते र सम्पूर्ण चाहिँ निर्णयमा उहाँले चाहिँ अब प्रमाणित गरेर उहाँ जानुभयो, जुन चाहिँ त्यही सिफारिस पत्र थियो जुन बिहिबार हामीले गरिएको थियो। भनेपछि के हो त भन्दा यो आयोगलाई अवरोध गर्ने, आयोगलाई गति लिन नदिने हो। अब म भन्छु तपाईँ 23 गते हामीले सिफारिस गरेपछि आयोगमा कसैको उपस्थिति भएन, जम्मा 2 जना सदस्यहरू हामी उपस्थित भयौँ। त्यो गर्न हामीलाई नैतिक रूपले दिन्छ? तपाईँ हामी राज्यको ट्याक्स पेयरको, र म अन्तिममा एउटा मात्रै भन्छु, तपाईँ 27 गते सरकारले म्याद थप्दै थियो, आज 20 गतेदेखि 2 गतेसम्म एउटा पनि बैठक बसेको छैन, अनुसन्धानको रोडम्याप तयार गरेको छैन।
ल रविनजी, अब यसमा
किनकि यो हाम्रो सामूहिक जिम्मेवारी हो कि होइन? हामीले पीडितलाई बाचा गरेका छौँ ठाउँ ठाउँमा हामी अनुसन्धानलाई द्रुत गतिमा अगाडि बढाउँछौँ भनेर, तर के हामीलाई प्रत्येक घन्टा, प्रत्येक दिन र प्रत्येक महिना खेर फाल्ने सुविधा छ कि छैन? कुनै एउटा सदस्यको लहरमा लागेर हामीले 365 दिन र फेरि 365 दिन बिताइसकेका छौँ र अब फेरि हामी नयाँ वर्षमा छौँ।
ल रविनजी,
नयाँ वर्षको भोलिपल्टै, म्याद थपिएको भोलिपल्टै हामीले रोडम्याप तयार गर्नुपर्छ कि पर्दैन?
समस्या कहाँनिर समस्या अलिकति प्रोफेसनलिजम नपुग्या हो कि आयुक्तहरूको?
अब यसलाई मेरो अलिकति होइन, अलिकति म फेरि थप्छु, अघि भन्दा भन्दै सकियो। अब यहाँ जस्तो म्याडमको कुरा सुन्दाखेरि के हामीले के गरी अब्जर्भ गर्छौँ म्याडम भने, अब जस्तो मानिलिउँ चारजना बसेर उहाँहरू निर्णय गर्नुभएको छ, एकजनाले पछि आएर उल्ट्याउनु भयो भन्नुहुन्छ। अब यहाँ समस्या के देखियो भने 1 भर्सेस 4 जस्तो पनि देखियो होइन। अघि एउटा स्टेपमा हामी 1 भर्सेस 1मा थियौँ होइन, एकजना सदस्य विरुद्ध अर्को सदस्य भन्ने थियो। दोस्रो स्टेपमा गएपछि भनेपछि के बुझ्यो भने अब बाँकी तिनजनाको कुरो आयो होइन।
भनेपछि त्यो सदस्य सबैलाई थर्काएर राख्दो रहेछ त्यसो हो भने होइन, त्यति प्रभावकारी रहेछ त्यो सदस्य त्यहाँ।
बाँकी तिनजना सदस्यहरूले चाहिँ अब जता भने जता मल्खु उतै ढल्कु भएको जस्तो देखियो भनेपछि उहाँले मात्रै धाने जस्तो देखियो। तर मलाई जहाँ लाग्छ मेरो धेरै सदस्यहरूलाई, तिनैजना चारैजना सदस्यहरूलाई, पाँचैजना म्याडमलाई पनि चिन्थेँ मैले, सबैजनालाई व्यक्तिगत रूपमा चिन्छु। तर एकजनाले भन्दैमा चाहिँ ढल्किने उसका सबै सदस्यहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि यो सतही भन्दा पनि यसमा धेरै अघि सुरुमा हामीले भने जस्तो कतै हामीलाई शङ्का लाग्यो है म्याडम, कतै के छ भने कतै व्यक्तिगत कुराहरूले चाहिँ यसमा समस्या पारिराखेको छ कि एटिट्युडले पारिरहेको छ अथवा राजनीतिक पृष्ठभूमिले पारिरहेको छ, त्यो चाहिँ यहाँहरूले नगरिदिनु होला प्लिज।
व्यक्तिगत पर्सनल एटिट्युडको कारण पनि हुन्छ होइन। हो,
त्यहाँ पुगेपछि यहाँहरू कुनै राजनीतिक दलको पक्षमा बोल्ने गर्ने मान्छेहरू होइन।
तर डाक्टर भट्ट बाहिर सुनेअनुसार चाहिँ तपाईँहरू ल ठिकै छ, एउटाले पेलेर लान खोज्यो, एउटा उसले पर्सनल केही एटिट्युड देखायो, त्यो एक हदसम्म देखा पर्न सक्छ। त्यो समस्याको समाधान भनेको त शान्तिपूर्ण तरिकाबाट, हामी त लोकतान्त्रिक प्रक्रियामा छौँ, लोकतन्त्र भनेको त व्यक्तिको आचरणमा पनि देख्नुपर्ने हो नि त होइन, हाम्रो अभ्यासमा पनि देखिने हो नि।
यो एउटा चाहिँ म फेरि पनि निवेदन गरौँ यहाँलाई, मैले त तपाईँलाई घटनाक्रम
होइन मैले सुनेको कुरा तपाईँलाई डाक्टर भट्ट, होइन मैले बाहिर सुने अनुसारको यहाँ रविनजीले नै भन्नुभयो, त्यहाँभित्र कोठामा के भयो त रेकर्डेड छैन नि, त्यो बाहिर आउने हो नि त्यो कुरा। बाहिर आएअनुसार तपाईँहरू एक अर्कोमा व्यक्तिगत लालछना लगाउने खालका शब्दहरू प्रयोग गरेर झगडामा उत्रिनुभयो भन्नेसम्म बाहिर सुनियो के, त्यो हो कि होइन?
म फेरि यहाँलाई निवेदन गरौँ, म फेरि भन्छु, मैले चाहिँ अहिले अध्यक्षज्यूको टेबलमा यो रोडम्याप तयार गर्नु पर्यो भनेर आग्रह गर्दै पत्र लेखेको धेरै दिन बितिसक्यो। त्यो रोडम्याप चाहिँ पीडितको पक्षमा छ कि पीडितको विरुद्धमा छ?
होइन, तपाईँका यी तर्कहरू एकातिर छन्, मैले भनेको चाहिँ तपाईँहरू झगडामै उत्रिया हो, झगडामै उत्रिया हो कि होइन?
अब एक वर्ष थपिएर सुन्नुहोस्, होइन होइन होइन, तपाईँलाई मैले भनिसकेँ, यसलाई तपाईँ यसलाई झगडा भन्नुहुन्छ भने तपाईँ भन्नुहोस्, मैले बोकेका एजेन्डाहरू गलत छन् भने तपाईँ होइन, मैले भने नि तपाईँ होइन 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 सही, तपाईँ यसरी के छ भन्दा हाम्रो देशमा तपाईँ सही मान्छेलाई निरुत्साहित गर्न, म तपाईँलाई निवेदन गर्दैछु, जसले गरेको काम अब उहाँले अझ के पनि हास्यास्पद तर्क दिनुभयो भने नि, ऐन संशोधन नभएका कारण, सरकारले साधन स्रोत नदिएका कारण काम गर्न सकिँदैन भनेर म्याद नथपाउँ भन्नुभयो।
होइन, एजेन्डा सही होला, तर त्यसको प्रस्तुतिकरणको कुरा गरिरहेको छु क्या म त यतिखेर। होइन, निरुत्साहित बनाएको होइन डाक्टर भट्ट, सुन्नुहोस् त।
तपाईँलाई म यथार्थ दिउँ, हामीलाई भर्खरै अर्थ मन्त्रालयले 1 करोड 20 लाख रुपियाँ दिएको छ। सरकारले हामीलाई ऐन समयमै संशोधन गर्छु भनेर कानुन मन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ, शान्ति मन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। तर एउटा पदाधिकारीको हैसियतले पक्नु होइन होइन होइन, मैले सुन्नुहोस् न, मैले होइन, तपाईँले हाम्रो पत्र पत्रिकामा हेर्दै आउनुभएको छ, बहुमत होइन, मैले भने प्रक्रियामा अघि उहाँले भन्नुभएको जस्तै अल्पमत र बहुमत हुन्छ भने प्रक्रियाले पनि बन्दी बनाउन मिल्दैन।
होइन, कोही एकजनाले भन्दैमा म्याद नथप्ने भन्ने त हुँदैन नि त, त्यहाँ बहुमतको निर्णय गरेर पठाए भइहाल्यो।
अर्को चाहिँ मैले के भने जस्तो हामीले ऐन संशोधन अपरिहार्य भनेर सरकारलाई सिफारिस गरिसकेका छौँ। अब हामीले अनुसन्धान नथालिकन ऐन संशोधनलाई पर्ख्यौँ भने पीडितलाई न्याय हुन्छ त? सरकारलाई मात्रै दोष दिएर हुन्छ त? कहिले सरकारको प्रतिबद्धता, कहिले सरकारलाई घुँडा टेकाउने जस्ता कुरा पनि आए।
तपाईँ मलाई स्पष्ट भनिदिनुहोस् त, अरू आयुक्तहरू चाहिँ पीडितलाई न्याय दिन चाहिरहेका छैनन्, तपाईँ चाहिरहनु भएको छ हो?
म भन्छु सबै होइन होइन, एउटा आयुक्तले सधैँभरि जब जब अलिकति 2 महिना हामी हिँड्न खोज्छौँ तब तब फेरि तपाईँ पछाडि धकेल्ने काम भइरहेको छ।
ल म आउँछु रविनजी कहाँ है।
म यहाँलाई एउटा निवेदन गरौँ, एउटा म निवेदन गरेर जस्तो तपाईँलाई मैले के भने हामी अनुसन्धान तत्काल थाल्नुपर्छ। रविनजीले त यो ऐन पक्कै पढ्नु भएको छ, यो ऐनले हामीलाई अनुसन्धान गर्न त रोक्दैन नि, रोक्छ त?
रोक्दैन।
अनुसन्धान गर्न रोक्दैन भने मैले के माग गरेँ भने ऐन संशोधन पक्कै पनि यसलाई कस्ता घटनामा माफी दिने, कस्तामा मेलमिलाप गराउने, कस्तामा चाहिँ अब तपाईँ सकिँदैन माफी दिन, त्यो चाहिँ कारबाही नै गर्नुपर्ने जस्ता अन्यलताहरू होलान्, छ, त्यो सत्य कुरा हो। तर यही ऐन संशोधन नभएको बहाना बनाएर हामीलाई 58,052 उजुरी छानबिन गर्न रोक्छ त? रोक्दैन नि त।
ल,
अब मैले के भने आयोगभित्र मेरो माग के हो भने एक फागुन 1 गतेदेखि भनेको थिएँ मैले त, अब 1 गते सकेन।
अहिले त्यो रोकिने स्थिति छ र?
अब आयोगमा उहाँहरू चाहिँ बैठक बसाउनुहुन्न। बैठकको प्रक्रिया के छ भने अध्यक्ष र सचिव सल्लाह गरेर बैठक बसाउने छ, अध्यक्षले बैठक बोलाउनु भएको छैन। म यहाँलाई एउटा निवेदन गरेँ।
ल।
अब यसमा ऐनको सम्बन्धमा मेरो कुरा के छ भने हामी अनुसन्धान गर्दै गरौँ। जस्तो 7 प्रदेशमा अनुसन्धान थाल्ने आयोगले निर्णय गरिसकेको छ।
अफिसै राखेको क्यारे होइन, राखेको छैन,
हजुर, होइन, राखेको छैन। मैले त्यस बेला पनि के भने 7, अब सरकार भनेको त तपाईँ आजको भोलि तपाईँको बाउले छोरालाई पैसा दिए जस्तो त दिँदैन नि त कुनै पनि दुनियाँमा। मैले के भने हामीले असोजमा सरकारसँग 7 प्रदेशमा कार्यालय स्थापना गर्ने, त्यसका लागि साधन स्रोत देऊ भनेर पत्राचार गरियो। अब सरकारले त एकै हप्तामा नदिन पनि सक्छ। त्यसको विकल्पको रूपमा मैले के भने यताबाट यो 7 प्रदेशलाई बजेट माग्दै गरौँ, यताबाट हामी केन्द्रमा बसेर प्राइमरी अनुसन्धान थाल्दै गरौँ, किनकि 4 जना सदस्यको कार्यकक्ष पनि छ, हाम्रा पिएदेखि सरकारी वकिलदेखि कानुन मन्त्रालयका प्रतिनिधि पनि छन्, होइन, कर्मचारीहरू पनि यहाँ बसेर मैले अब तपाईँलाई अलिकति बुझाउनै पर्यो।
ल।
अनुसन्धान गरौँ भन्दा त्यही सदस्य चाहिँ मुकामबाट मात्रै थाल्नुपर्छ भन्नुभयो। तर किन भन्दा मुकामबाट थालौँ भन्नेको मेरो विरोधै होइन, मैले भने नि। तर हामीले 3 महिना सरकारले चाहिँ हामीले असोजमा माग्यौँ, सरकारले 2 महिनापछि दियो, दिन त दियो नि। अब त सरकारले त हाम्रो दराजको पैसा झिके जस्तो त पक्कै होइन प्रक्रिया।
मेरो मेरो प्रश्न के हो भने आयुक्तहरूको फरक फरक धारणा होला, त्यो धारणालाई एक ठाउँमा ल्याउनको लागि बहुमतको प्रक्रिया होला भने त्यो प्रक्रियाबाट गएर काम कारबाही सुरु गरे भइहाल्यो।
अब म पर्नुहोस् है, म अनि म उहाँलाई अर्को भन्छु, जस्तो
को आयुक्तले के भन्दै हिँड्छ भन्ने कुरा उसको व्यक्तिगत कुरा हुनसक्छ, जुन लागू भएन भने त पीडितले न्याय पाउने प्रक्रियामा गइहाल्छ।
पख्नुहोस् न, पख्नुहोस् हो होइन, मेरो मागै। अब म उहाँलाई भन्छु, जस्तो हामी के भन्छौँ भन्दा 9वटा विषयहरू चाहिँ जस्तो मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर जे जे विषय लिपिबद्ध गरेका छौँ, आयोगले चाहिँ यी विषयहरूमा आफ्नो पनि त एउटा चाहिँ दृष्टिकोण बनाउनु पर्यो नि। तपाईँ जस्तो सबै सरकारलाई चाहिँ धकेल दिएर सरकारले मात्रै गरिदिएन साधन स्रोत, अब हामीले वार्षिक सरकारले चाहिँ साधन स्रोत नदिएको कारण तपाईँ नेपालका एउटा ख्यातिप्राप्त मिडियाहरूमा हाम्रा आयुक्त र प्रमुख आयुक्तज्यूले भन्नुभएको छ, तपाईँ सरकारकै कारण मात्रै यो भन्न म चाहिँ सहमत छैन। सरकारले दिनमा ढिला सुस्ताइ गरेको छ, तर सरकारले दिएको वार्षिक बजेट पनि हामीले खर्च गर्न नसकेको 13 करोड दिएको छ, 13 करोड खर्च गर्न सकेका छैनौँ नि त।
ल हुन्छ हुन्छ, डाक्टर भट्ट म आउँछु।
तपाईँ 1 करोड 20 लाख उसले दियो, उसले के भनेको छ भने यो खर्च गरेपछि माग भनेको छ, यो खर्चै नगरिकन दिएन भन्न त पाइएन नि।
ओहो, मलाई ल यो समस्या समाधानतिर चाहिँ जानु पर्यो। रविनजी, अब यो सुन्नुहोस् त, युद्धमा भएका हिंसात्मक घटनाको सत्य निरुपण तथा मेलमिलाप गर्ने भनेर गठन भएको आयोगभित्र अर्को खालको यो वाकयुद्ध देखियो होइन, यो खालको द्वन्द्व देखियो त्यहाँ होइन।
देखियो
व्यक्तिगत रूपमा कसैलाई लाग्यो होला मैले राम्रो काम गर्दैछु, ऊ नराम्रो कामको लागि पनि म माथि हतोत्साहित गरिराखेको छ अथवा अर्कोले भन्ला यस्तो भइराखेको छ, ऊ त्यहाँ विविध कारणहरू हुन सक्छन्। दुवै पक्षको हेर्दाखेरि डाक्टर भट्टले भनेका केही कुराहरू सत्य होलान्, अर्को पक्षले भनेका केही कुरा सत्य होला। त्यो एउटाको 100% सत्य, अर्कोको शून्य चाहिँ असत्य नहोला, त्यो आफैमा एउटा कुरा छ, पर्सनल एटिट्युडका पनि कुरा छन् होइन। अब गर्ने चाहिँ के त भने यहाँ न्याय दिनको लागि नपाएर पीडित यति लामो समयदेखि बेपत्ता भएको परिवारका मान्छेहरूको अवस्था होइन, ज्यान गुमाएका मानिसहरूको अवस्था, त्यो केही एउटा सत्यको निरूपण होला, ट्रुथ फाइन्ड आउट होला, त्यसपछि मेलमिलाप होला अथवा पीडकले एक खालको दण्ड सजाय पाउला भनेर कुहिरहेका माथिको त उसको घाउमाथि नुनचुक छर्किने काम भयो के।
सजाय।
यहाँ गलत हुनसक्छ, कोही कोही सही हुनसक्छ, व्यक्तिगत रूपमा समस्याहरू हुन सक्लान्। त्यसो हो भने अब यो के नयाँ आयोगै गठन गर्नुपर्ने हो, के गर्नुपर्ने हो सरकारले सोच्नु पर्ला। होइन भने यो आयोगमा भएका समस्यालाई तुरुन्त समाधान गरेर अगाडि बढ्नु पर्यो, प्रोफेसनली अगाडि बढ्नु पर्यो।
अहिले अब एकदम टु the point कुरा गर्दाखेरि अहिले के देखियो भने म्याडमले पनि सबै कुरा राखेपछि सबै कुरा क्लियर भयो। त्यहाँनिर एउटा स्टेजमा एकजना भर्सेस एकजना देखियो, अर्को स्टेजमा आयोग भर्सेस चारजना भर्सेस एकजना देखियो, हामीले बुझेसम्म म्याडम। अब यो सिनारियो के रहेछ भने हामी एउटा नेपाली उखान छ नि, गाग्रा के अरे एकचोटि फुटेको गाग्रो जोडिँदैन भन्ने होइन। अब यो उहाँहरू माइन्डसेटले मलाई लाग्छ उहाँहरूले काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन है। अब एक वर्ष म्यान्डेट दिएको छ नि, अब एक वर्षको म्यान्डेटमा उहाँहरूले यो यही परिवेशले, यही तिक्तताले, म्याडमले जसरी अहिले भन्नुभयो त्यो तिक्तताले गर्दाखेरि आयोगले काम गर्ने कुरा मलाई एकदम शङ्का लाग्छ।
यहीँ मेलमिलाप चाहियो होइन आयुक्तहरू बिच अब एकचोटि।
अब म अब फर्दर कुरा थप्छु है। अब राज्यको दायित्व हो नि न्याय दिने त, राज्यको दायित्वभित्र हो नि यो स्थापना भएको त। अब न्याय खोजेर बसिरहेको छन्, यत्रो मान्छेको कुरा गऱ्यौँ हामीले, भिक्टिमको कुरा, सबभन्दा मूल कुरा त यहाँ क्षतिपूर्ति र हराएको मान्छे खोज्नुपर्ने भएको छ कि।
मान्छेले मैले एउटा मैले टेक्निकल सहयोग गरेको एउटा मुद्दामा अहिले नयाँ सिभिल कोड बन्दैछ, त्यो विषयमा अलि एक्सप्लेन गरेर 12 वर्ष नभइकन सम्पत्ति आफ्नो नाममा ल्याउन नपाइने, सम्पत्ति भाग नाममा भएको मान्छे बेपत्ता छ हेर्नुहोस्। अब छोराछोरीको बिजोग छ, न त्यसले वृद्धि विकासमा बेच्न पाउँछन्, न ब्याङ्कमा राख्न पाउँछन्। यस्तो क्रिटिकल कुरामा अहिले दुर्भाग्यवश के भयो भने उहाँहरूले लडाइँ गरिदिनु भयो। अब हामी म्याडम ठिक बेठिक भन्दैनौँ कि दोहोरो कुरो सुनेको छैन हामीले। बाहिर हेर्दा हाम्रो एउटा सिङ्गल ओपिनियन के हो भने यो साह्रै अव्यवसायिक कुरा भयो। अनि अर्को के भयो भने अब यहाँ त एक भर्सेस एकजनाको कुरा चाहिँ ठिक, बाँकी चारजनाको कुरा बेठिक जस्तो पो लाग्यो अहिले सुन्दाखेरि होइन। यसले गर्दा अब आयोगको व्यावसायिकताको लागि है, मैले यदि स्वतन्त्रपूर्वक भन्ने हो भने त्यहाँभित्र एउटा मेकानिजम छ जस्तो लागेको छ मलाई, मैले सम्झेसम्म। त्यो मेकानिजमले अब अनुसन्धान गर्नुपर्ने हो।
त्यही त, त्यो मेकानिजम अनुसार काम भएन भने डाक्टर भट्टले भने जस्तो न्यायिक पुनरावलोकन पनि अवसर छ।
आयोगलाई पुनर्संरचना होइन अब होइन आयोगको पुनर्संरचनाको अब आयोगलाई पुनर्गठन गर्नुपर्छ।
केमा त त्यो तामेली मापदण्डमा न्यायिक पुनरावलोकन पनि भएछ सर्वोच्चमा होइन।
यो बिचमा रिभ्यू गरेर अनुसन्धान गरेर जसले अब साँच्चीकै टिआरसीलाई लाने हो भने नभए एक वर्षमा हुँदैन। मैले जे सिन देखेँ नि अहिले म्याडमको कुरा सुनिसकेपछि अब एक वर्षमा उजुरी थाले पनि मेरो विचारमा यही कुरा फेरि दोहोरिन्छ।
आयोगकै पुनर्गठन गर्ने हो,
आयोगको पुनर्गठन गर्नुपर्छ र त्यसमा अनुसन्धान गर्नुपर्छ। यो 2 वर्षमा आयोगभित्र समस्या क्रिएट गर्ने मान्छे को अब गर्नै पर्छ त्यो।
त्यो त सरकारले पनि गरिदियो नि त, ऐन ढिलाइ गरिदियो होइन, एक त गठनमै ढिलाइ गर्यो, सरकार पनि त चाहिरहेको छैन नि त,
ठिक छ भने सरकारले जिम्मा लिनु पऱ्यो नि त्यो कुरा,
अब मलाई अलिकति बोल्न दिनुहोस्।
सरकार पनि त। हजुर
किन भन्दा सरकारले जिम्मा भन्दा पनि मैले के भने सरकारले 27 गते म्याद थप्यो नि त,
होइन?
थप्यो,
थपेपछि 28 गतेदेखि हाम्रो चाहिँ दायित्व होइन, तपाईँ अनुसन्धानमा जाने।
हो हो र दायित्व हो
म यस्तो तपाईँ कानुनविद जस्तो मान्छे, तपाईँ भन्दै हुनुहुन्छ कानुन मन्त्रालयको कानुनविद होइन, अधिवक्ता स्वयं भन्नुभयो, तपाईँ चौथो अङ्ग।
डाक्टर भट्ट।
हाम्रो के हो भने रोड म्याप प्रष्ट हुनु पर्यो र अनुसन्धान थाल्नु पर्यो।
हुनु पर्यो, गर्नु पर्थ्यो, अब नगर्ने भयो, अब के गर्ने त?
तपाईँ होइन नगर्ने भन्ने विकल्पै छैन।
गरेनन्, आएनन्, तपाईँले भनिराख्नु भएको छ, अहिलेसम्म बैठक बसिरहेको छैन, अब के गर्ने?
तपाईँ मैले भने नि हो आउनु भएन त मैले भने नि होइन,
घोक्र्याएर ल्याउनु त मिलेन,
घोक्र्याएर ल्याउनुपर्छ, होइन भने दायित्व बोध गर्नु पर्यो।
राजीनामा दिएर जानु पर्यो त्यस्तो मान्छेले।
हो मैले भनेको जो आउन सक्दैन, जो गर्न सक्दैन त्यसले छोड्नु पर्यो। त्यो त सामान्य मोरल दायित्व हो नि त।
हो त्यही त।
तपाईँ कार्यालयमा उभिएर 10-5 बस्ने अनुहार देखाउन सक्दैन, त्यो व्यक्तिप्रति तपाईँ लान्छित नगरिकन सबै व्यक्तिप्रति लान्छित गरेर तपाईँ जो मान्छे अनुसन्धान होइन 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 मैले तपाईँलाई होइन, तपाईँ अनुसन्धान गर्न आतुर गर्छ, म्याद थप्नुपर्छ भन्छ, पीडितको विरुद्धमा भएका मापदण्डहरू अदालतसम्म पुगेर खारेज भइसकेको, तपाईँ चाहिँ हामीले म्याद थप्ने निर्णय गर्दा अदालतले चाहिँ मापदण्ड खारेज गरेको ठुल्ठुला समाचारहरू आइरहेको थियो।
होइन, हामीले लान्छित गरेका छैनौँ डाक्टर भट्ट, कसैलाई लान्छना गरेका छैनौँ है।
ती व्यक्तिलाई त डिमोरलाइज भएको छ नि त, अनैतिक फिल भएको छ नि त। अनैतिक फिल हुने, टाउको ठाडो गरेर कार्यालय आउन नसक्ने, अनि तपाईँले सबैलाई एउटै बास्केटमा हालिदिएर हुन्छ? एउटै बास्केटमा हालिदिनु भयो भने सम्पूर्ण राजनीतिज्ञलाई भ्रष्टाचारी भनेर हामीले कत्रो गल्ती गऱ्यौँ। भ्रष्टाचारी को को हो चिन्न चाहिँ सकेनौँ। अब के हो त भन्दा हरेक इन्स्टिट्युसनमा साधन स्रोतको कुरोमा अलिकति म तपाईँलाई भन्छु, नेपालको कुन चाहिँ कार्यालय छ कर्मचारीको अभाव नभएको? नेपालको कुन चाहिँ कार्यालय छ साधन स्रोतको अभाव नभएको? बस्ने चाहिँ नेपाल जस्तो गरिब देशमा अनि साधन स्रोत भएन भनेर अमेरिकी स्ट्यान्डर्ड खोज्ने, त्यो त मिल्दैन नि। मैले उहाँहरूलाई भने थापाथलीको राष्ट्र बैङ्कको कार्यालय हेर्न जानुहोस् कम्तीमा पनि, त्यहाँ कसरी बसेका छन् कर्मचारीहरू टेबलमाथि टेबल खात लगाएर। हामी उहाँहरू साधन स्रोतको माग गर्नुभएको छ, म चौरमा बसेर पनि अनुसन्धान थाल्नुपर्छ भनेको छु। किनकि हामीलाई 1 घन्टा 1 मिनट 1 सेकेन्ड पनि सुविधा
त्यही त, तपाईँले भनेको कुरामा यहाँ समस्या आयो नि, तपाईँले जे भन्नुहुन्छ नि, तपाईँले काम गर्नुपर्छ भने हो, अब यहाँ काम नहुने भयो नि त, ठिक।
होइन। त्यो त सुन्नुहोस् न, प्रक्रियामा जाँदा सुन्नुहोस् न, प्रक्रियामा जाँदा होइन। अब तपाईँले भन्नुभएको यो हरेक इन्स्टिट्युसनमा समस्या छ, समस्याको निकास अब तपाईँको मैले भनेको छु, म स्वयंले सङ्घर्ष गर्दा आयोग कति चाहिँ पारदर्शी, अब भोलि पनि कसैलाई लाग्दो हो अँध्यारो कोठाभित्र बसेर सबै निर्णय गर्न सकिन्छ भने यो आयोग त यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन गठन भएको होइन।
अनि के गर्ने त अब? त्यसो चाहिँ किन गर्न चाहन्छन्?
सुन्नुहोस्, शान्ति प्रक्रियामा सुन्नुहोस् न, त्यो व्यक्तिको मलाई लाग्छ त्यो कुनै अघि तपाईँले जुन भन्नुभयो नि पार्टीगत उद्देश्य नि होइन, व्यक्तिगत लहर, व्यक्तिगत सनक र व्यक्तिगत अहङ्कार।
तपाईँले जसलाई आरोप लगाइरहनु भएको छ त्यो व्यक्ति अथवा त्यो आयोग त यसो चाहिँ किन गर्न चाहन्छ?
तपाईँ चाहिँ अघि मैले एउटा भने नि, यहाँले पनि भन्नुभयो दुईटा हिजोको सत्तापक्ष र आजका हिजोका विद्रोहीहरू सत्तामा छन्, सत्ता समीकरण अर्को कुरा हो, तर आयोगको न्यायिक विषय अर्कै कुरा हो।
ल डाक्टर भट्ट, मलाई एउटा भनिदिनुहोस् त, कतै यस्तो त छैन त्यहाँ तपाईँहरू जुन जुन पार्टीको लबिङमा आउनु भएको छ एकले गरेको काम अर्कोले शङ्का गर्ने अथवा त्यसले त्यो पार्टीको
हामी त्यो चरणमा पुगेकै छैनौँ। म यहाँलाई निवेदन गरौँ, होइन होइन, तपाईँ किन भन्दा हामी त्यस्तो यदि राजनीतिक हाम्रा पृष्ठभूमिले काम गरे भने अनुसन्धान गरेर त्यसमा कसलाई माफी दिने, कसलाई परिपूरण बढी दिने, ती विषयहरूमा होइन र अधिवक्ताज्यू यो
पुग्नुहुन्छ होइन अलि पछि त? ल ल ल रविनजी,
हजुर
प्रभावित हुने।
त्यो त देखिने पनि छ होइन अवस्था, त्यही
हो, होइन
अब अहिले त हामी म्याथ होइन होइन,
त्यसकै होइन त्यसकै पृष्ठभागमै देखिएको समस्या हो भनेर मैले भन्यो भने कतिको सत्य हुन्छ?
हामीले शङ्का गरेको र बाहिर आएको टिका टिप्पणी त्यही हो। त्यो मैले अघि सुरुमै निवेदन गरेँ, हामीले
जस्तै माधवीजीले केही गर्न खोज्नु हुने बित्तिकै होइन फलानु पार्टीबाट उहाँ त फलानु पार्टीको उसमा आउनु भएको, उहाँले यसो गर्न खोज्नुभयो भनेर एउटाले बुझ्ने, अर्को आयुक्तले के गर्ने बित्तिकै होइन यसले त अर्कै गर्न खोजेको भनेर अर्कोले बुझ्ने,
हो हो
त्यो कुनै पार्टीको रङ्गसम्म भइदिएको भए नि म अलिकति मान्थेँ होला बरु, किनकि त्यो पार्टीभित्र पनि त्यहाँभित्र पीडक र पीडित दुइटै होलान् नि त।
होइन नदेखिने रङ्ग रङ्गहीन रङको प्रभाव देखियो कि यहाँनिर, त्यो छ नि तपाईँहरूबिच त्यो एटिट्युड त छ नि, तपाईँले दाबी गरे पनि देखिन्छ क्या, त्यो जहाँ पनि देखिया छ।
तर के भयो त भन्दा व्यक्तिगत होइन, एकदमै छैन होइन। तपाईँ के यो आयोगको म्याद हुनसक्छ, उहाँले भन्नुभएको जस्तो आयोगका पदाधिकारी सबै जान सक्छन्, अथवा दुईटा गएर तिनवटा बस्न सक्छन्, तिनवटा गएर दुईटा, सुन्नुहोस् न, तिनवटा गएर दुईटा बस्न सक्छन्।
होइन, अब त जानुपर्ने बेला आयो कि। हजुर
तर के हो त भन्दा अथवा गलत गर्ने चाहिँ जाने अवस्था रहनुपर्छ। तर के हो त भन्दा आयोग त बस्नुपर्छ नि त,
ल ल ल
हो
बस्नुपर्छ।
58,052 उजुरीको त संरक्षण गर्नुपर्छ नि। के मैले चाहिँ हिजो एउटा सदस्य म्याद नथपाउँ भन्दै गर्दा मेरो सङ्घर्ष के का लागि हो भने आयोग चाहिँ बचाउँ, बरु पुनर्गठन भए पुनर्गठन हुन्छ।
होइन, आयुक्त अहिलेका सम्पूर्ण आयुक्तहरू, डाक्टर भट्ट सुन्नुहोस् त, आयुक्त सबै आयुक्तहरू अहिलेका 5जना आयुक्तहरू राजीनामा दिएर गए पनि आयोग नबन्ने भन्ने त छैन, यो आवश्यकता हो राष्ट्रको, आइहाल्छन् होइन,
हो।
होइन, अघि मैले निवेदन गरिसकेँ त, हामीले म्याद थपको माग गऱ्यौँ, सरकारले थपिसकेपछि आयोगको वैधता त
यसमा समस्या भएन।
अब
ल रविनजी, ल अब सुन्नुहोस् त,
आइसक्यो। अब त कुनै पदाधिकारी रहनु नरहनु दोस्रो कुरा हो।
होइन, अब उहाँहरूको
अब यसलाई हामीले बौद्धिक बहस र इन्टेलेक्चुअल लग्जरी कुरो मात्रै होइन, होइन, मुख्य कुरो यसलाई प्रभावकारी बनाउनै पर्छ।
हो
अब तपाईँलाई म भन्छु, आयोगको बैठक बस्न सकिँदैन त आयोगमा उपस्थित भएर अन्य काम त गर्न सक्नु पर्यो नि त।
हो अब होइन, अब के बुझिसक्यो भने हामीले जे शङ्का गरेका थियौँ नि, अब इनइफेक्टिभनेस अथवा चाहिँ असक्षमता देखियो। यो 2 वर्ष विभिन्न अघि म्याडमले सुरुमा भन्नुभयो यो कारणले काम हुन सकेन भन्ने कुरो आयो। अब अघि पनि हामीले भन्यौँ त्यहाँ गइसकेपछि उहाँले आफैले स्वीकार गर्नुभयो राजनीति छैन, त्यो राम्रो पक्ष भयो होइन, तर नभइदिए हुन्थ्यो भने हाम्रो आशा पनि हो।
नभइदिए हुन्थ्यो त्यो आशा सबैको होइन।
अब त्यहाँ गएपछि शपथ खाएपछि राजनीति गर्नु पनि हुँदैन जुनसुकै पृष्ठभूमि भए पनि। तर अब के देखियो भने मैले अघि पनि निवेदन गरेँ नि, अब एक वर्षपछि ल ठिक छ उहाँहरू एकछिनलाई एउटा केही काम सुरु गर्नु होला, यो कन्फ्लिक्ट फेरि एक वर्षपछि मजाले आउँछ, सायद लगातार निरन्तरतै होला यसको, नभए पनि एक वर्षपछि आउँछ किनभने म्याच सिद्धिन्छ। भनेपछि अझै पनि ढिलो भएको छैन। अब छानबिन गरेर अब उहाँहरूले राजीनामा त दिनु भएन, राजीनामा नदिएपछि बाटो खुल्दैन होइन त। अब कसैले जो जो असहमत हो राजीनामा दियो भने नि त त्यहाँभित्र फेरि कोही नछोड्ने नटिक आफ्नो उसमा बसिरहने भनेपछि राजीनामा पनि नदिने, राज्य पनि हेरेर भयो भने त भएन, नदिने भनेपछि यो अनिर्णय बनाइदिनु भएन नि, भिक्टिमलाई मार्नु भएन नि।
आयोगलाई कोल्याप्स गर्न खोज्ने फेरि राजीनामा चाहिँ नदिने होइन, त्यो कुरो आयो।
अब तुरुन्तै के गर्नु पर्यो भने अब यसमा छानबिन गरेर असक्षम आयुक्तहरूलाई त्यहाँबाट फाल्नु पर्यो या चाहिँ नयाँ नियुक्ति गर्नु पर्यो, होइन भने
अब तपाईँलाई म एउटा कुरा के भन्छु भने, तपाईँ म त प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, त्यो फरक मत हुनु एउटा जीवन्त संस्थाभित्र that's not bad, त्यो नराम्रो होइन। तर के हो त भन्दा आफ्नो दायित्वबाट त तपाईँ फरक मत राखेको भोलिपल्ट नि कार्यालय त आउनु सक्नु पर्यो नि।
मैले डाक्टर भट्ट, मैले तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ अघि, तपाईँहरूको फरक मत हुनसक्ला, तपाईँहरूको बिचमा मतको विभाजन हुनसक्ला होइन, हुन्छ त्यो, तर अघि मैले पनि प्रश्न सोधेको थिएँ, तपाईँले त्यसलाई स्केप गरिदिनु भयो।
हजुर
अनि त्यो मत विभाजन अथवा फरक मतको त्यसको प्रक्षेपण चाहिँ एक अर्कामा एकदम तल्लो स्तरको गालीसम्म ओर्ल्यो भन्ने सुन्नमा आएको छ, हो त्यो सत्य हो कि थिएन, हो कि होइन?
एकदम, मैले अघि तपाईँलाई मैले त्यही म निवेदन गर्छु, मैले के भने भने तपाईँ नै भन्नुहोस् त्यो गाली गलौज हो कि होइन? उहाँलाई त थाहा छ गाली गलौज के हो भनेर नि परिभाषित छ। गाली गलौज भनेको सुन्नुहोस् न, पख्नुहोस्, होइन होइन होइन, गाली गलौज भनेको तपाईँ व्यवहारिक रूपमा नि मैले भने तपाईँ म्याद नथप्नु, आयोगको वैधता चाहिँ हामी खेलवाड गर्न सक्दैनौँ।
होइन, मैले यो कानुनी परिभाषा खोजिराखेको छैन,
आयोगका पदाधिकारीहरू रहनु नरहनु उहाँले भन्नुभएको जस्तै फरक कुरो हो, आफैले राजीनामा दिएर अथवा सुन्नुहोस् न, मैले यति भने अध्यक्षज्यू, कुनै सदस्य आफ्नो मत राख्न बैठकमा उपस्थित हुनुपर्छ, बैठकमा अनुपस्थित भएर मत राख्न मिल्दैन।
होइन, मैले तपाईँको तर्कतिर गइरहेको छैन, प्रस्तुतितिर गइरहेको छैन, त्यो अवस्था आएको हो।
किनकि तपाईँ म यहाँ बोल्न नि, म यहाँ उपस्थित हुनु पर्यो नि त यसमा त भन्ने हाम्रो त मैले तपाईँलाई भने यो गाली गलौज हो कि होइन, तपाईँ र दर्शकलाई मैले त्यो भने होइन होइन, मैले यति
होइन होइन, मैले सोधेको छैन तपाईँहरूको, होइन होइन, बाहिर जे सुनियो तपाईँहरूको
होइन।
भने।
त्यहाँनिर म्याडम जस्तो एउटा कुरा नि, बाँकी
डाक्टर भट्ट होइन, तपाईँहरूको व्यक्तिगत सम्बन्धै अति बिग्रिया भयो त भोलि सँगै बसेर काम गर्न सकिन्न नि त।
तिनजनाले चाहिँ हजुरले भनेको कुरा किन नसुने हो त्यहाँ?
अब म तपाईँलाई भन्छु, अध्यक्षज्यूको चाहना के थियो भन्दा सबैलाई जबरजस्ती मिलाएर लानुपर्छ, किनकि यो म्याद थपको विषय हो, जसले फरक मत लेख्छ ऊ त नैतिक रूपमा म्याद थपेर आएपछि बस्न योग्य हुँदैन डेफिनेटली। त्यसैले अध्यक्षज्यूले, तर मैले के हो भने अध्यक्षज्यूले 6वटा 7वटा बैठकमा निरन्तर प्रयास गर्नुभयो, तर जुन निर्णायक बैठक भनिएकोमा ऊ बसेर उसका भनाइराख्नु पर्यो नि त, त्यो त तपाईँ मान्नुहुन्छ नि। कुनै पनि सदस्यले बैठकमा आफ्ना कुरा राख्न बैठकमा बस्नु पर्यो कि परेन?
होइन ठिक छ, यो तर्क वितर्क हुनसक्छ, आफ्ना कुराहरू हुन सक्छन्, तर मेरो यो प्रश्न किन हो भने तपाईँहरू त्यो हदसम्म तल ओर्लेर गाली गलौजमा उत्रिया भयो त भोलि सँगै बसेर काम गर्न त सक्नुहुन्न, यसको प्रभाव त कहाँ पर्ने भयो भने त पीडितहरूलाई पर्ने भयो।
मैले त्यही भने, तपाईँ यसैलाई मैले भने अध्यक्ष होइन होइन, तपाईँले सुन्नुहोस् न, होइन होइन, पीडितलाई त तपाईँ त्यो बैठकभित्रको त्यो सङ्घर्ष नभएको भए तामेलीको मापदण्ड अनुसार कार्यवाही हुन्थ्यो। तपाईँ त त्यहाँ हजारौँ पीडितहरू जो न्यायको लागि पर्खिरहन्थ्यो उनीहरू त छानबिनभन्दा वञ्चित हुन्थे छानबिनबाट। तपाईँ चाहिँ अब आयोगको साधन स्रोत एउटा पदाधिकारी गएर हुने ठाउँमा तीन तीनजना पदाधिकारी हिँड्ने
बुझेँ मैले। तपाईँको कुरा सुन्दा के लाग्यो भने तपाईँ यदि हुनु भएन भने यो टिआरसीले न्यायको पक्षमा अथवा पीडितको पक्षमा काम गर्दैन, गरिहाल्छ, केही न केही बेतुकको काम गरिहाल्छ अनि के गर्छ, त्यो बुझेँ मैले त।
होइन। मैले भन्दा पनि जुन हाम्रो दायित्व हो त्यो दायित्वमा एउटा चाहिँ मैले सहयोग चाहिँ पुर्याएको छु।
हो त्यही त। त्यही त, त्यो दायित्वहीन काम गर्ने टिआरसीलाई किन राख्ने भने अब?
त्यो त अदालतबाट पनि होइन, उहाँले भन्नुभयो नि त
ल रविनजी सुन्नुहोस् त,
होइन
नसक्नेहरूले राजीनामा दिनु पर्यो।
टिआरसी जसको दायित्व यदि संवेदनशील यदि गहन छ, यसको प्रभाव दीर्घकालीन रूपमा पर्न सक्छ होइन, यसले अन्तर्राष्ट्रिय जगतमा पनि यसले गर्ने कामको एउटा मूल्याङ्कन गर्नेछन् र भोलि यहाँका ती हिजो संलग्न व्यक्तिहरूलाई एक खालको मूल्याङ्कन गर्ने होला होइन, विभिन्न घटनाहरूमा त्यो प्रक्षेपित भएको पनि छ।
होइन, अब
भनेपछि त दायित्वअनुसार काम गर्न नसक्ने र आफ्नो पार्टीको झोला र आफ्नो पार्टीको झन्डाको प्रदर्शन बढी गर्ने आफ्ना तर्कहरूमा छन् कोही भने है।
अब त्यहाँ म जवाब दिन्छु है, म जवाब।
डाक्टर माधवी भट्टलाई मात्रै भनिरहेको छैन मैले, तपाईँलाई मात्रै भनेको छैन, कृपया यसलाई डिफेन्सिभ भएर नहेर्नु होला। यो सामाजिक समस्याको रूपमा आयो, यसलाई
होइन होइन, यो डिफेन्सिभ होइन,
अब यसमा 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 दुईवटा कुरा
समाधान केन्द्रित हौँ भन्ने मेरो जिज्ञासा हो।
उहाँ रविनजीले भन्नुहुन्छ नि।
क्लियरली आइसके। अब एउटा कुरा चाहिँ मैले अघि पनि निवेदन गरेँ, व्यावसायिकताको कमी भइगयो होइन। उहाँहरू यो यहाँ कस्तो कुरो हुँदो रहेछ भने डिग्री अथवा विशेषज्ञता होइन, यी सबै कुरा र एटिच्युड एउटा फरक, व्यावसायिकता भन्ने फरक कुरा रहेछ। अब के टेस्ट गर्यो त आयोगले भन्दा सदस्यहरूमा व्यावसायिकताको कमी टेस्ट गर्यो। हामी बाहिरबाट अब्जर्भ गर्दा है को कसो त व्यक्तिगत रूपमा हामीलाई त थाहा छैन, सबै डाक्टर पिएचडी एक्सपोजर भएका होइन, विज्ञ मान्छेहरू हुनुहुन्छ।
सबै डाक्टर, पिएचडी होल्डर, सबै कानुन पढेका धेरै छन् नि त, ठुला ठुला छन् फेरि।
दोस्रो महत्त्वपूर्ण कुरा के हो भने त्यो आयोगमा गएको सदस्यहरू जो हुनुहुन्छ पाँचैजना, उहाँहरू सबैजनालाई भन्छु, त्यो झगडा गर्ने ठाउँ पनि होइन, त्यो रोमान्टिसिजम गर्ने ठाउँ पनि होइन, होइन म सिधै हाल्छु, त्यो एकाडेमिक डिस्कोर्स गर्ने ठाउँ पनि होइन।
रविजी सुन्नुहोस् त, एउटा होइन यहीँ सोध्नु पऱ्यो के, सुन्नुहोस् न, त्यहाँ नेकपा माओवादी केन्द्रबाट जानुभएको छ कोही, कोही काङ्ग्रेसको लबिङमा जानुभएको छ, कोही एमालेको जानुभएको छ, कोही कहाँबाट जानुभएको छ होइन त?
अघि मैले एउटा हजुरलाई निवेदन गरेँ, त्यो आयोगभित्र कुनै पार्टीगत भन्दा पनि म त अझ उहाँले भनिसक्नुभयो,
मलाई म यो प्रश्न राखौँ, होइन त्यो नदेखिने गरी के डाक्टर भट्ट नदेखिने गरी कता कता माओवादीलाई के लागिराखेको छ भने अहिलेको टिआरसीले हिजोका माओवादीहरूलाई सबैलाई जेल हाल्ने हो कि हेगसम्म पुर्याउने हो कि अहिलेका प्रधानमन्त्रीलाई भन्ने आशंका कहीँ कहीँ व्यक्त भएको छ नि त होइन र? ठाउँ ठाउँमा व्यक्त भएको अवस्था छ। उनीहरूलाई के लागिराखेको छ भने टिआरसीमा उताबाट आएका सदस्यहरूले हामीलाई च्याप्न खोज्छन्, त्यो मैले बचाइदिनु पर्ने कर्तव्य होला भन्ने त्यो खालको काम गर्ने होला। अर्कोले होइन हिजोका यी विद्रोहीहरूलाई चाहिँ अब गर्नुपर्छ, अलि बढी नै गर्नुपर्छ, सरकार पछि त कमै गरेको थियो भने एटिट्युड काहीँ न काहीँ नदेखिने गरी क्या। मैले यहाँ डाक्टर भट्टको मात्रै कुरा गरिराखेको छैन, तपाईँ मात्रै त हुनुहुन्न, त्यहाँ अरू चारजना पनि त हुनुहुन्छ नि होइन। त्यो पो कता कता देखिन थाल्यो कि त्यो अहिले अनसिन ढङ्ग भएको छ होइन।
अलिकति चाहिँ उहाँ तपाईँ नबस्नु भएको हुनाले यो कुरामा एउटा उहाँलाई प्रश्न पारिहालौँ है। किन भन्दा माओवादीको तर्फबाट पनि अहिले कसरी यो आयोगलाई विफल बनाउने प्रयत्न भएको छैन जस्तो मलाई लाग्यो भने नि, तपाईँ चाहिँ आयोगमा एउटा सदस्यले सरकारले म्याद थप्छ र हामीले सिफारिस गर्दैमा भन्दै गर्दा त्योभन्दा दुई कदम अगाडि उठेर कानुन मन्त्रीले बीबीसी नेपाली सेवासँग आयोगले सिफारिस गर्न साथ म्याद थपिन्छ भनेर जुन प्रतिबद्धता देखाउनु भयो, आइजिपीको विवादले क्याबिनेट बैठक बस्न नसकेको अवस्थामा जसरी प्रधानमन्त्रीले इमर्जेन्सी बैठक बोलाएर तपाईँ म्याद थप्नुभयो नि, त्यो चाहिँ अलिकति किन भन्दा म चाहिँ जुन कुरालाई पनि यथार्थको जगमा अघि मैले साधन स्रोतको विषयमा पनि त भने नि, सरकारले दिँदै दिएन भन्दा त नदिएको नि हुनु पर्यो, दिएको जति खर्च गरेको पनि त हुनु पर्यो नि। त्यस्तै कानुन मन्त्रीले दुई कदम अगाडि बढेर म्याद थप्ने कुरा गर्नुभएको छ। मलाई लाग्छ प्रधानमन्त्रीले त्यो दिन त्यो सतर्कता नदेखाएको भए, क्याबिनेट बैठक नबसेको भए यो वैधता आयोगले पाउने थिएन, भोलिपल्ट कोल्याप्स हुन्थ्यो। किन भन्दा अलिकति हामी जे कुरा गर्दा पनि त्यसैले मैले आयोगमा सदस्यले जुन भूमिका गरिरहेको छ त्यसलाई तपाईँ माओवादी केन्द्रसँग जोड दिनुभयो भने त्यो चाहिँ अन्याय हुन्छ भन्ने, किनकि भोलि प्रमाण पुग्यो भने त्यो गरेको त्यो कनेक्सन भेटियो भने चाहिँ तपाईँले भन्नुहोला।
ल
आज चाहिँ मैले त्यो किन भेट्न सकिनँ भने कानुन मन्त्रीले बीबीसीमा चाहिँ उहाँले प्रश्न बोल्नुभएको छ, आयोगले सिफारिस गर्न साथ हामी म्याद थप्छौँ। आइजिपीको विवादले बिहान चाहिँ बस्न लागेको क्याबिनेट बैठक नबस,
ल अब ल के गर्ने त, गर्ने के अब?
होइन, यहाँको प्रश्नमा अघि म थोरै मेरो कुरा थपौँ। जस्तो छ राजनीतिक खिचतानी छ त्यहाँ, कसले कसलाई हाल्ने कसले कसलाई तान्ने भन्ने यो स्वाभाविक कुरा पनि हो। यो डेमोक्रेसीमा यो लोकतन्त्रमा हुन्छ, यो लोकतन्त्रमा हुन्छ।
सेल्फ डिफेन्सिभ पनि हुन खोजेको जस्तो देखिन्छ कता कता,
यहाँभित्र एउटा पक्ष के छ भने जस्तो धेरै कुरा जस्तो हेग लान्छु भन्ने होइन, हेग लाने प्रक्रिया धेरै पर छ हामी कहाँ। अब केही हाम्रा तर्साउने काम, तर्साउने हेग लाउने कुमार लामाको घटना, कुमार लामाको घटनाले के देखियो भन्दाखेरि एउटा विशिष्ट प्रक्रिया पुरा हुनुपर्ने रहेछ भन्ने देखियो नि।
तर एकाअर्कालाई तर्साउने काम त भएको छ नि है।
कहिले प्रधानमन्त्री अस्ट्रेलिया जान लागेको बेला, अहिलेका प्रधानमन्त्री अस्ट्रेलिया जान लागेको बेला यसो गर्न लागेको छ भनियो भन्दाखेरि एउटा तर्साउने जमात छ यहाँ। तर मलाई जहाँसम्म लाग्छ भने अहिलेको
हो, यहीँ पनि आयुक्त बीच केदेखि के तर्सिने, केदेखि के तर्सिने भन्ने छ नि, एउटा नेपाली उखान जस्तो भएको हो कि काहीँ काहीँ।
हो त्यो जमातले किनभने अनुसन्धान हुनु पर्यो नि त। अहिले ल फलानाले गर्यो अनुसन्धान गरेर प्रमाण पाएको छ र हामी कानुनी कुरा गर्ने हो भने त प्रमाण पुरा भएपछि बल्ल त्यो मान्छे चाहिँ दोषी हुन्छ, होइन भने त कस भन्न पाइँदैन नि। यहाँ त कहिलेकाहीँ त है अब यहाँहरू मिडिया ट्रायल, मिडियाले फलानालाई दोषी बनाइदिने, त्यहाँभित्र उहाँहरू पुग्नु भएकै छैन, जानै बाँकी छ।
त्यही अघि मैले भने नि हामी त प्रवेशै गरेका छैन अहिलेसम्म।
भनेपछि यो जुन एउटा जमात छ हामी कहाँ सोकल ह्युमन राइट्स, मलाई आक्षेप लाउन खोजेको त होइन, त्यो केही जमातका केही व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूले के गरिरहनु भएको छ भने कहिले हेगका कुरा गरिदिने, कहिले उता, भनेपछि त जसले टिआरसीको चाहिँ बेसिक अवधारणा बुझेको छैन उसलाई त डर लाग्छ नि, ओहो समस्या छ कि क्या।
प्रवेश गर्दा कस्तो रूप लिएला त यो खालको समस्याले झन्।
यसले गर्दा अहिलेको राजनीतिक लिडरसिप, सबैतिरको पोलिटिकल लिडरसिप चाहिँ के क्लियर देखिन्छ भने यो सबै हौवा रहेछ।
टिआरसी अथवा यो सत्य निरूपण प्रोसेसलाई चाहिँ इन्डमा पुर्याउनै पर्छ, लानै पर्छ भन्ने उहाँहरूको अहिले सबैतिरबाट कमिटमेन्ट देखिन्छ।
जसले राजनीतिको आवरणमा अपराध गरेका थिए ती अपराधी घोषित हुनुपर्छ र दण्ड सजाय पाउनुपर्छ।
पर्छ पर्छ
राजनीतिक घटनाका कुराहरूमा त्यो राजनीतिक ढङ्गबाट सुल्झाउनु पर्छ भन्ने नै अवधारणा त होला नि यसको त, होइन?
हो। त्यही उहाँहरूलाई एउटा म्यान्डेट दिइसकेको छ, होइन, छानबिनको म्यान्डेट दिइसकेको छ, कानुन छ, सर्वोच्च अदालतले बोलेको छ, फेरि त्यही लाइनमा कानुन संशोधन हुने तयारी छ अरे मैले सुनेको छु।
हो, मैले त्यही भने
भनेपछि म्यान्डेट उहाँहरूसँग छ, अब त्यो म्यान्डेट अनुसार काम गर्ने हो, कानुनले दिएको म्यान्डेटभन्दा बाहिर उहाँहरू जान सक्नुहुन्न।
यही तरिकाबाट काम होला त डाक्टर भट्ट?
तर के भयो भने
होइन, तपाईँ यत्र चुनौतीका पहाडमा त काम गरिन्छ भने तपाईँ यति चुनौती छिचोल्न सकिन्न भन्ने एउटा गिरेको मानसिकताले म आएको होइन।
होइन, काम बढी होला कि होइन? डाक्टर भट्ट, त्यहाँभित्र कामभन्दा झगडा बढी होला कि जस्तो आशंका हुन थाल्यो।
तपाईँले त्यही भन्नुभयो र गलत। अहिले मैले तपाईँलाई प्रश्न पारेँ नि, तपाईँ म भन्दैछु आयोगको सदस्यको भनाइ र उता चाहिँ त्यो मिलेको छैन, कोअर्डिनेसन छैन त्यहाँनिर।
हो, त्यही कारणले वाद विवाद हुने भयो नि त।
मलाई त्यो शङ्का छैन, त्यो शङ्का नहुनु नै आयोगको मार्ग प्रशस्त हो।
हो,
तपाईँ आजका मितिसम्म मलाई के लाग्छ भने तपाईँले अघि जति जति भन्नुभयो नि, सत्ता समीकरणले आयोगको काममा कुनै प्रभाव पारेको छैन आजसम्म, किनकि जानेर वा नजानेर आजसम्म आयोगको काममा हस्तक्षेपकारी भूमिका कतैबाट भएको छैन। तर के हो त भन्दा अघि आफैले तर्साउने काम, हामीले म्याद थप सिफारिस गर्दैमा सरकारले गर्छ त भनिदिएपछि त्यहाँ त एउटा अन्यल स्टेट अफ कन्फ्युजन त क्रिएट भयो नि।
मैले यही सुन्नुहोस् न, यही पृष्ठभूमिलाई हेरेर भोलि काम गर्दा त समस्या देखिने भयो त,
होइन, मैले भने नि त त्यसको तत्कालै कानुन मन्त्रीबाट आयो नि त स्टेटमेन्ट, त्यसलाई आधार मान्ने कि हामीलाई तर्साएको कुरोलाई आधार मान्ने? म त
होइन नि? यो पर्सनल एटिट्युडले भोलि काम गर्ने समस्या देखिने भयो कि आयोगमा?
होइन, तपाईँ त्यो त समाज नि, तपाईँ हामी समाजमा सबै थरीका एटिट्युडहरू हुन्छन्, त्यो समाजका एटिट्युडलाई लिड गरेर अगाडि बढ्नु पर्यो नि त।
तर म म्याडमलाई यहाँनिर के सुझाव दिन चाहन्छु भने नि, जस्तो अब यो हुन्छ, हामीले लोकतन्त्रमा यो अभ्यास गर्छौँ, सबै कुरा समेट्न सकिँदैन।
हजुर,
यदि तपाईँहरूलाई एकजनाको समस्या हो भने चारजनाले एउटा निर्णय गरेर हिँड्नुहोस् न। अस्ति न्याय परिषदको हेर्नु त, अहिले विरोध भयो तर अहिले सहमति भयो नि, केही विरोध हुन्छ, असहमतिहरू हुन्छन्, अभ्यास गर्नुपर्छ हामीले। तर के हो भने निर्णय गरेर यहाँलाई जान त चारजना रोक्दैन नि त, एकजनाको समस्या हो भने एकजनालाई यसो भनौँ भन्ने कुरामा यहाँले अब चित्त दुखाउने कुरै होइन नि, त्यो त प्रक्रियामा जाने हो नि।
ल, कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
ल डाक्टर भट्ट भन्नुहोस् त, अब के गर्ने र सत्य निरुपण तथा मेलमिलाप आयोगलाई कसरी प्रभावकारी बनाउने?
यस्तो हो, किन भन्दा जुन म्याद थपिएपछि हाम्रो आयोगको बैठक बस्न सकेको छैन। म यहीँबाट तपाईँसँग के भन्छु भने बैठक बस्नु पर्यो, शिर उठाएर प्रतिबद्धता पीडितसँग गर्ने हो नि त हामीले, त्यो प्रतिबद्ध भएर काम गर्न सक्नेहरू कार्यालय आउनु पर्यो र आयोगमा गर्न चाहनेलाई बाटो खोलिदिनु पर्यो। त्यो होइन भने अब जो कार्यालय आउन चाहन्न, आयोगको बैठक बसाउन चाहन्न, आयोगको अनुसन्धान गर्न चाहनेलाई अवरुद्ध गर्छ भने होइन, वेट एन्ड सी
हो, बेला बेलामा आएर अहिले तपाईँले भने जस्तो हेडमास्टर जस्तो रातो पेनले फेरि काट्न थाल्यो भने त त्यहाँ त पर्ने भनेको त वाद विवाद हो, झगडा हो त्यो त, होइन?
होइन। तपाईँले त्यो वाद विवादबाट निकास त निस्क्यो नि त, त्यो एउटा सङ्घर्ष गरेपछि तपाईँले त्यो सिफारिस पत्र त
हामी वाद विवादहीन आयोगको परिकल्पना गरेका छौँ के
तपाईँ त्यो त जीवन्त सङ्गठनभित्र त्यो परिकल्पना गर्नुहुन्छ भने त्यो त क्युबामा पनि पाउनुहुन्न, नेपालमा कहाँ पाउनुहुन्छ तपाईँले? तर के होइन, प्रोफेसनली भएन भन्ने होइन नि, तपाईँ आजसम्म यति सङ्घर्षका बावजुद कमिसन चाहिँ राइट ट्र्याकमा छ, त्यति चाहिँ सत्य छ।
प्रोफेसनल्ली चाहिँ। ल हस्, ल रविनजी, अब झै झगडा झगडा आपसी वाद विवाद पर्दै गर्छ, आयोगले काम गर्दै गर्छ भन्ने डाक्टर भट्टको।
मेरो चाहिँ मैले गर्नु पर्यो, व्यावसायिकता देखाउनु पर्यो, पीडितलाई न्याय दिनु पर्यो, अथवा जुन नर्म्समा स्थापना भएको छ त्यो नर्म्स पुरा गर्नु पर्यो, होइन भने हिँड्नु पर्यो। अरू मान्छे होला नि त यो देशमा, होइन होइन, आयोगबाट राजीनामा दिएर हिँड्नु पर्यो, होइन भने यो देशमा
बैठक छोडेर हिँड्नु पऱ्यो भने कि राजीनामा दिएर
बैठक छोडेर त झन् समस्या भयो नि।
अरू मान्छे होला नि त, उहाँहरू पाँचजना मात्रै होइन नि त, अरू मान्छे होला नि त।
बैठक छोडेर हिँड्ने, पछि आएर हेडमास्टरले जस्तै गरी रातो कलमले काट्न थाल्यो भने त।
हो
होइन, त्यही पनि अब तपाईँले अघि भने जस्तो पार्टीगत हो भने त्यो पार्टीले पनि त फेर्ला नि बाटो खोजिदिएपछि। मैले भन्न खोजेको आयोगमा कमिटेड पनि नहुने, नैतिकतामा खरो नउत्रिने, कार्यशैलीमा अब्बल नहुने हो भने तपाईँ त्यसको विकल्प
यदि हो
ल
हुनसक्छ नि त।
त्यही भएर अघि नै सुरुमै मैले जुन एउटा गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, कसको कमी रहेछ।
अन्त्यमा ल
अब म्याडमले भन्दैमा हामीले अरू चारजनाको बारेमा ओपिनियन बनाउनु पनि मिल्दैन।
हो, समस्या रहेछ भन्ने थाहा भयो, एकपक्षीय कुरो सुनेर अवधारणा धारणा नबनाऊ कसैप्रति, होइन?
समस्या पत्ता लगाएर त्यो अनुसारको कारवाही अगाडि बढाउनु जरुरी छ। हजुर,
समस्या छ नि यहाँभित्र। यो एकदम गहन र संवेदनशील सङ्गठनमा हुनुहुन्छ तपाईँहरू। यो आयोग भनेको यो त पछिल्लो यो 21 वर्षदेखिको जुन समस्यालाई एउटा निकास दिने, यो पनि अहिले क्षणिक निकास होइन, दीर्घकालीन रूपमा असर पर्ने खालको निकास दिने यदि संवेदनशील ठाउँमा तपाईँहरू हुनुहुन्छ, व्यक्तिगत एटिट्युडले समस्या पारे नै हुनसक्छ, कसैको तर्क सही हुनसक्छ, कसैको तर्क गलत हुनसक्छ, त्यो बिचबाटै समाधान खोज्नुपर्छ। किनभने त्यति ठुलो युद्धलाई सत्य निरूपण गर्ने र मेलमिलाप गर्ने आयोग हो यो। तपाईँहरू बिचको पर्सनल एटिट्युडहरू चाहिँ छिटो मिलाइहाल्नु पर्यो, समस्याहरू छिटो मिलाउनु पर्यो,
होइन, म यहाँलाई के निवेदन गर्छु भने
त्यसले उता अन्याय पारिरहेको।
तर्कहरू छिटो मिलाउनु पर्यो।
होइन, हरेक इन्स्टिट्युसनहरू एउटा पत्रकार जिम्मेवार नभइदिँदा कति हुन्छ भन्नुहोस् त। अब तपाईँले राइट क्वेसन नसोधेर तपाईँ रङ गरेर विषयवस्तुलाई गलत रूपमा मोडिदिनु भयो भने त्यसले जति प्रभाव पार्छ नि, हरेक इन्स्टिट्युसनहरू हरेक अङ्गहरू उत्तिकै जिम्मेवार हुन्छन्। अघि उहाँले भनिसक्नुभयो, पत्रकारले कसैलाई दोषी बनाइदिँदा त्यसको के हुन्छ, अनुसन्धानै नभएका विषयमा।
ल हुन्छ, हस्
अब आयोगभित्र आयोग अर्कोतिर गइरहेछ, पत्रकारले जाँदा त समस्या पर्यो नि,
पत्रकारले गएको कुरो होइन, त्यतिखेर त आयुक्तहरूको बिचको समस्याको कुरा हो होइन।
होइन? किन त्यो समाचार नि अब तपाईँ बैठकमा नि नउपस्थित हुने अनि बैठकमा उपस्थित हुनुपर्छ भन्नेलाई गाली गलौज गर्यो भनेर पत्रिकाले छापिदिएपछि त तपाईँ त्यो त that's very wrong, very bad attitude.
अब डाक्टर भट्ट, त्यसलाई सच्याउन पाइन्छ होइन, आफ्नो गलत समाचार आएछ भने त्यसलाई खण्डन गर्न पाइन्छ सम्बन्धित पत्रिकामा।
त्यो त जर्नलिस्टको पनि त होइन। त्यो जर्नलिस्टले सुन्नुहोस् न, होइन होइन होइन, तपाईँले त्यो जर्नलिस्टले गर्दा पीडितलाई कति क्षति पुग्यो त?
डाक्टर भट्ट
आयोग त राइट कोर्समा अगाडि हिँड्ने मार्गबाट त विचलित हुन्छ नि त।
हुन्छ, ल समस्याहरू रहेछन् आयोगभित्र, त्यो समाधान गर्नु छिटोभन्दा छिटो आवश्यक छ। त्यो गर्नकै लागि तपाईँहरू जस्तो व्यक्तित्वले पनि योगदान पुर्याउनु जरुरी छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सत्य निरुपण तथा मेलमिलाप आयोगका आयुक्त डाक्टर माधवी भट्ट र कानुन मन्त्रालयमा विज्ञको रूपमा काम गर्दै आउनुभएका अधिवक्ता रबिन सुवेदीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।